बच्चा नभएको भए त सायद म बस्थेन होला। जब बच्चा पेटमा थियो बच्चा भएर मात्रै बसेको। जुन भ्यालेन्टाइन डेको दिन जन्मेको बच्चा हो क्या, जुन प्रेममा असफल भयो नि बच्चा चाहिँ जन्मायो नि, त्यही कुरा खुसी छु। बाबु जन्मिँदाखेरि मसँग केही थिएन कि, कपडा पनि थिएन।
अँ,
अनि अब के मसँग एउटा पछ्यौरा मात्रै थियो, मैले कुर्ता सुरुवाल लगाएर गएको थिएँ, एउटा पछ्यौरा। अनि मैले छिटो छिटो आफूलाई त्यो बच्चा जन्मेको त्यो व्यथा त छुट्टै छ, पछ्यौरा तानेर यही पछ्यौरामा बेडा दिनु न भने कि।
बाबुलाई? तपाईँलाई त कतिले प्रायः जसो कमेन्टहरूमा पनि आरोप पनि लगाइरहेको हुन्छ नि त, यी यो शर्मिला साईले त फसाउनलाई चाहिँ गरेको हो भनेर भन्छन् नि त, के भन्नुहुन्छ ती उनीहरूलाई चाहिँ?
यस्तो कुरा क्या, पानी खाएर बसेको दिन कैयौँ दिन छ क्या, त्यो कैयौँ रात चाहिँ रातभरि नसुतेको चाहिँ दिन चाहिँ छ क्या। कति मान्छेले वचन लाएको छ क्या, मेरो छोरालाई चाहिँ त्यो वचन चाहिँ सबको तिर्ने चाहिँ बनाउँछ। छोरा मान्छेलाई मात्रै कानुन लाग्छ नि, र छोरी मान्छेलाई पनि कानुन बनाओस् भन्छु क्या।
के के कुरामा चाहिँ कानुन बनिदियोस् भन्ने लाग्छ छोरीमा?
यति यो जो छ नि अर्काको बुढासँग लागेर कति बच्चाहरू बिचल्ली बनाइदिएको छ, कतिको श्रीमानहरूसँग पैसा खाइदिएर अनि कतिको बिचल्ली बनाएको छ नि, उनलाई पनि यो बाउबिहा केस नै यो सँगै बसेको थाहा पाए पनि यिनीहरूलाई अनि मुद्दा लाग्ने चाहिँ हुनु पऱ्यो कि।
बिचल्ली भएको छ।
यो चाहिँ कानुन। अब यो जुन बाउबिहा केस छ नि, जम्मा 6-7 वर्ष त बस्नुपर्छ भन्छन् नि, यो चाहिँ अलि बढी नै होस् कि, 20-25 वर्ष भयो भने कसैले पनि गलत दोहोऱ्याउँदैन।
सक्दैन।
म त मर्न जान्छु भनेर म त रातभरि बिजुली बजारको पुलमा गएको थिएँ कि, माइतीघर मण्डला अगाडि बिजुली बजारको पुलमा गएर हाम फाल्छु भने कति ठुलो भला थियो, त्योबाट हाम फाल्छु बच्चासँगै भनेर त्यो डिएसपी साहब गएर रातभरि बहिनी बहिनी भनेर कति सम्झाउनु भयो क्या।
ए
अरूको लागि लडेको होइन, बच्चाको लागि। हामीले सबै कुरा बुझेका छौँ, अरूले तँलाई जे भने पनि हामीले त त्यस्तो भने होइन भन्नुभयो क्या। त्यो धेरै सम्झाउनु भयो। 9 बजीतिर राति हो, अनि म यस्तो त्यो दिनमा चाहिँ म अब रोएर बसेको थिएँ कि, अब त्यो रोडमा बस्नुपर्ने, अनि मसँग ट्यानहरू थियो, त्यो ट्यानस्यान एकजना लेडिजले ट्यानहरू कपडाहरू लग्दै म भुइँमा त्यत्तिकै बसेको थिएँ कि, रुँदै बसेको थिएँ।
ए अँ अँ चिसोमा।
चिसोमा रुँदै बसेको थिएँ। अनि त्यो दाइले चाहिँ आएर अनि त्यो डिएसपी साहबले अनि तिमीलाई म अहिले पछि खुसीको कुरा सुनाउँछु भन्नुभएको कि आएर।
ए अँ
अनि म चाहिँ रोएँ कि खुसीको कुरा सुनाउँछु भन्दा मन दुखेर होला।
मैले बाबा आमाले नै भनेको केटासँग मैले बिहे गरेको भए मैले आजको यो दिन भोग्नु पर्दैन थियो भन्ने लाग्छ मनमा? लाग्छ?
अब रोडमा आएर बस्नु चाहिँ पर्थेन, मागेर समाजको अगाडि सबै कुरा देखाएको भए चाहिँ यो दिन चाहिँ आउँदैन।
पर्दैन थियो।
कसैले पनि बाउआमाको भनेको नमानेर चाहिँ नजानु भन्ने लाग्छ क्या। उहाँहरू मन्दिर गएर लामो टिका चुरा पोते लाएर साउनको व्रत बसेर मन्दिर जानुहुन्छ, एउटा बच्चालाई सडकमा राख्नु भएको छ क्या, तर उहाँको भगवान्ले सुन्छ होला र? म त त्यो लाग्छ कि सबै कुरा भगवान्ले मागेको दिन्छ होला र।
नमस्ते, नमस्कार, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ द चौतारी सोको यो अर्को एपिसोडमा। म सलिना मगर उपस्थित भइसकेको छु। द चौतारी सो तपाईँहरूले यति बेर हेरिरहनु भएको छ। तपाईँहरूलाई लाग्दो होला द चौतारी सो भनेको चाहिँ कस्तो सो हो भन्ने लाग्दो होला। द चौतारी सो भनेको एउटा यस्तो कार्यक्रम हो जहाँ हामी हरेक व्यक्तिका सङ्घर्षका कथाहरू खुल्ला रूपमा सुन्नेछौँ र सुनाउने पनि छौँ। र त्यही सिलसिलामा आज हामीसँग जोडिनु भएको छ एकजना यस्तो व्यक्तित्व, एकजना यस्तो आमा हामीसँग जोडिनु भएको छ, जो आमा चाहिँ पछिल्लो केही वर्षहरूदेखि नै माइतीघर मण्डलामा सडकमा टेन्ट लगाएर आफ्नो बच्चाको लागि अधिकार खोज्दै माइतीघर मण्डलामा टेन्टमा बसिरहनु भएको छ। उहाँ नै हुनुहुन्छ हामीसँग आज, शर्मिला साई। उहाँ दिजूलाई नै म स्वागत गर्छु। स्वागत छ दिजू, सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु।
दिनहरू कसरी बितिरहेछन् आजभोलि?
अब यस्तो हो, माइतीघर मण्डला सडकमा बस्नुपर्छ, बच्चा लगेर असाध्यै गाह्रो लाग्छ।
गाह्रो छ है
त्यही माथि अब धेरैले आउँदा अब नक्कली पीडित त्यो भन्दा के अब अनि त्यो शब्द सुन्दा त असाध्यै मन दुख्छ।
भन्छन्,
अब बाबु हुँदाहुँदै पनि एउटा जन्मदर्ता बनेको छ भने सबै ठाउँ गएर बुझ्दा हुन्छ कि, अब बच्चाको जन्मदर्ता बनेपछि त्यो रोडमा आउन त चिसो सडकमा आउन कसैलाई पनि राम्रो हुँदैन, पानी पर्छ, साह्रै गाह्रो छ।
गाह्रो छ है। तपाईँलाई माइतीघर मण्डलामा तपाईँ यसरी विरोधमा उत्रिनु भएको त मैले पहिल्यैदेखिबाट नै देखिरहेको कि, जबकि बच्चा पेटमै हुँदादेखिबाट कति महिना हुँदादेखि चाहिँ तपाईँ सडकमा आउनुभएको?
बाबु चाहिँ मैले थाहा पाएको त बाबु 4 महिना हुँदा पेटमा थाहा पाएको।
4 महिना।
त्यसपछि चाहिँ मैले अब पुलिस प्रशासन सबै ठाउँ धाउँदा धाउँदा त्यो अब सर्वोच्च अदालतमा कार्यरत हुनुहुन्थ्यो भूपेन्द्र सिंह ठकुन्ना। जब मैले धेरै ठाउँ गएँ कि यति दुःख हेडक्वार्टर पुगेँ, अनि कहिलेको काहीँ हुनुहुन्छ भन्ने, कहिलेको काहीँ छ भन्ने। जब त्यो मैले त्यति धेरै पछि पनि अब मलाई पुलिसले के भन्नुभयो, घर जाऊ भन्नुभयो क्या। म घर गएँ। अनि घर चाहिँ बुवा चाहिँ हुनुहुन्थेन उहाँको, मम्मीले चाहिँ घरमा चाहिँ बस्न दिनु भएन कि। अनि त्यसपछि अब कहाँ जाने के गर्ने, मुद्दा दर्ता गरेँ। त्यसपछि अब मैले बिनु दिदीसँग कुरा गरेँ।
बिनु कथायत
उहाँसँग कुरा गरेपछि दिदी अब म त रोडमै बस्नुपर्छ, 7 महिना भइसकेको थियो। अब 7 महिनाको जसले पनि भन्थ्यो कि अब तँ बस्दैन होला, बच्चा जन्माउने मान्छे रोडमा बस्यो भने मर्छेस् भन्थ्यो कि।
तपाईँलाई
धेरै जस्तो चिनेको मान्छेले, त्यहाँ ड्युटी गर्ने दिदीहरू, पुलिस दिदीहरू, अनि त्यहाँ आउने दाईहरूले मर्थेस् त, यस्तो सडकमा नबस, त्यति धेरै भन्दा पनि मैले नमानेर
मान्नु भएन। आखिर के को लागि भन्दाखेरि बच्चाको लागि।
बच्चाको लागि। हजुर।
ल, आज हामी द चौतारी सोको सङ्घर्षका कथाहरूमा छौँ। तपाईँको सङ्घर्षको कथा नै सुन्छौँ, बाल्यकालदेखिबाट अहिले यो स्थानमा आइसक्दासम्मको सङ्घर्षको त्यो बिचमा के के भयो त, उतार चढाव, त्यो बिचको कथाहरू हामी सुन्छौँ। र तपाईँ त अब बाल्यकालमा त अब आफ्नै सपना हुन्छ होइन, जो चाहिँ आफ्नै आमा बाबुसँग हुँदाखेरि छोरा होस् या छोरी जो पनि सुखी नै हुन्छन् या खुसी नै हुन्छन् कि आफ्नो बाबा आमाको काखमा हुँदाखेरि चाहिँ। बाल्यकालमा शर्मिला साई कस्तो व्यक्तित्व हुनुहुन्थ्यो र सपना के थियो, के बन्ने सपना थियो, त्यहाँबाट जाउँ है।
अब यस्तो हो, बाल्यकालमा त अब मेरो चाहिँ घरमा पसल थियो, अनि त्यस्तो अब दिदीबहिनी हुनुहुन्थ्यो, बुवा चाहिँ हुनुहुन्थेन।
ए बुवा हुनुहुन्न?
बुवा चाहिँ हुनुहुन्न।
मतलब बुवा कता विदेश?
बुवा चाहिँ मेरो बुवा बितेको।
ए
हजुर। अनि त्यसपछि चाहिँ अब मम्मी दिदी हुँदा खासै कुनै कुराको अभाव भएन। अनि म पढ्नुपर्छ, मैले लोकसेवामा नै नाम निकाल्नुपर्छ, म महिला विकासको तयारी गर्थेँ।
ए अँ
अनि फर्स्ट पेपरमा नाम निस्केको थियो, सेकेन्ड पेपर बाँकी थियो। अब त्यो सपना त पुरा गर्न सकेन, अब गाह्रो छ, बच्चा छ।
सके। भनेपछि बाल्यकाल त राम्रै बित्या थियो। बाबा नहुँदाखेरि आजभोलि त्यो खटपना अथवा मनमा कतै नराम्रो लाग्छ अथवा यो स्थानसम्म अहिले छोरी अहिले कसरी बसिरहेको छ माइतीघर मण्डलामा, त्यसरी बिजोग भइरहेको छ होइन, आखिर यो अवस्थामा बाबा भइदिएको भए हेल्प हुन्थ्यो भन्ने लाग्छ?
बाबा भए त आइहाल्नुहुन्थ्यो होइन, जस्तो जे भए पनि होइन। मम्मी पनि आउँछु भन्नुहुन्थ्यो। मेरो मम्मी चाहिँ गाडीमा परेर चोट लाग्छ, अनि खासै बाहिर पनि कहीँ जानुहुन्न, पसल छ, अनि दाइ भाउजू हुनुहुन्छ, घरमा सानो भदै भदैनीहरू पनि छन्।
ए मम्मीको? ए हजुर
अब मसँगै आएर बस्छ, उनीहरूको पनि त घर व्यवहारहरू छ, अनि त्यही भएर पनि मैले नआउनु भन्छु।
हुन्छ। ए तपाईँको श्रीमान भन्ने कि अथवा अब के भन्ने, उहाँको नाम के हो?
भूपेन्द्र सिंह ठकुन्ना।
भूपेन्द्र सिंह। उहाँसँग तपाईँ कसरी सम्बन्धमा बाँधिदिनु भयो?
यस्तो भएको सुरुमा चाहिँ मेरो भाइको साथी हो, त्यसपछि चाहिँ लाइभमा अलिअलि गेम खेल्थेँ, अनि त्यसपछि अनि बोल्दै जाँदा चाहिँ इन्टरकास्ट पनि हो कि, म ठकुरी उहाँ छेत्री हो, अनि हाम्रो बिहे चाहिँ चल्दैन थियो, गर्न पनि दिँदैनन्।
ए ए ए अँ अँ छेत्री र ठकुरी।
हजुर। अनि त्यसपछि चाहिँ मैले कुरा नगर्दा पनि अब भन्ने, म तेरो बेइज्जत गरिदिन्छु भन्ने, अनि धेरैचोटि फोटो हाल्नुभयो, एकचोटि मुद्दा पनि चलेको हो कि पहिला, धेरै पुरानो केस हो, अहिले त त्यही 7-8 वर्ष भइसक्यो।
ए अँ हामी पहिलाकै के कस्तो भएको थियो त्यहीँबाटै जान्छौँ। उहाँसँग तपाईँ प्रेम सम्बन्धमा हो?
हजुर
प्रेम सम्बन्ध भाइको साथीबाट तपाईँ प्रेम सम्बन्धमा बाँधिनु भयो।
हजुर
त्यसपछिबाट चाहिँ बच्चा अहिले लिएर तपाईँ माइतीघर मण्डलामा टेन्टमा बसिरहनु भएको छ, न्यायको लागि अथवा बच्चाको अधिकारको लागि नै बसिरहनु भएको छ।
हजुर।
खासमा यहाँसम्म आइसक्नुको कारण चाहिँ के हो?
कारण चाहिँ उहाँ चाहिँ राम्रै हुनुहुन्थ्यो होइन, मान्छेलाई पहिला चाहिँ राम्रो देख्ने, पछि चाहिँ छोरी मान्छेले अर्कालाई नराम्रो देख्ने राम्रो कुरा पनि होइन। जब उहाँको बानी बेहोरा चाहिँ अर्को केटीसँग लाग्नुभयो,
ए तपाईँसँग रिलेसनमा हुँदा हुँदै पनि?
त्यसपछि बाबु पेटमा भइसकेपछि
ए बाबु पेटमा भएपछि उहाँ फेरि अर्कै रिलेसनमा हुनुहुन्थ्यो?
बिचमा मैले थाहा पाएपछि अनि मैले भने के हो कस्तो हो, त्यो केटीलाई पनि बोलाएँ कि, बोलाएर महाराजगञ्ज महिला सेलमा छलफल पनि गरायौँ।
ए अँ।
होइन मेरो दाइ हो भनेपछि अनि बच्चा जन्माउने उसलाई पनि थाहा थियो केटीलाई भने।
ए
अनि मैले यस्तो छ भन्दाखेरि अनि मैले उहाँलाई पनि सोधेँ को हो के हो भन्दै सोद्धाखेरि अनि उहाँले चाहिँ मामाको छोरी हो भने। अनि उसको केटीको पनि बिहे भएको थियो कि,
ए उहाँ पनि विवाहित हुनुहुन्थ्यो?
केटी पनि 2-3 ठाउँ बिहे भएको हो।
ओहो।
अनि मैले सम्झाएँ होइन तँ केटी मान्छे म पनि केटी मान्छे हो, जिन्दगी बिग्रिन्छ एउटाले गर्दा अर्कोको जिन्दगी बिग्रिन्छ भनेर मैले असाध्यै सम्झाएको क्या।
मानेन केटीले?
त्यसपछि उहाँ चाहिँ दुइटैले कागज गर्नुभयो, बोलचाल केही छैन भनेर।
ए उहाँहरू दुईजना बिच
हजुर। त्यसपछि मैले त अब त्यस्तो होइन होला होइन, विश्वास छोरी मान्छेको विश्वास नै, अनि त्यही भएर मैले केही विश्वास गरेन।
मन न हो, पग्लिहाल्छ।
त्यसपछि उहाँ चाहिँ अफिस जानुभयो, म चाहिँ रुममा गएँ। अनि म चाहिँ भोलि या पर्सि भोलि आउँछु भन्नुभयो। त्यहाँपछि त्यसपछि त्योसँग कन्ट्याक्ट भइराख्दो रहेछ कि, उसको नम्बर अन्टी भनेर सेभ गर्नुभएको रहेछ क्या।
ए अँ। नम्बर पनि
त्यो पनि अहिले पनि अन्टी भनेर सेभ गरेको त्यो मोबाइलमा मैले राखेको छु कि। अनि अब होला त भन्ने त्यस्तो म त्यस्तो शङ्का गर्ने त्यस्तो गर्ने केही पनि लाग्थेन क्या। जब उनै केटी खालि मलाई बारम्बार फोन गरेर गाली गर्ने गर्थ्यो कि।
तपाईँलाई?
ऊ त आफू अन्त पनि बिहे भएको, उसको अहिले उसको पहिलाको बिहे भएको फ्यामिलीहरूसँग नि कुरा हुन्छ क्या मेरो।
तपाईँको उहाँहरूले केही भन्नुहुन्न?
ऊ यस्तै खालको नानी, हाम्रो पनि पैसा खाएर गएको यस्तो हो भनेर भन्नुहुन्छ।
अहिले उहाँहरू चाहिँ पछि तपाईँको बच्चा पेटमा आइसकेपछिबाट तपाईँको भूपेन्द्रजीले चाहिँ उहाँलाई भगाउनु भएको भने होइन र?
त्यसपछि चाहिँ 5 महिना भइसकेपछि भगाएर लगेको, बाबु 5 महिना हुँदा। अनि त्यो बाबु भइसके पनि उहाँले चाहिँ बाबु बच्चा फाल्नुहुन्न भन्ने कुरा गर्नुभएको थियो कि मेरो जागिरी छ किन बच्चा फाल्ने, त्यस्तो कुरा भएको कि राम्रै कुरा भएको। अनि त्यसपछि चाहिँ त्यो केटी र उहाँ चाहिँ पहिले गइहाल्नु भयो, भागेर जानुभएको, त्यो केटीले नै भगाएको हो क्या।
ए केटालाई नै?
अनि त्यसपछि चाहिँ सर्वोच्च अदालतमा हुनुहुन्थ्यो। अनि ताप्लेजुङको रोमना लगेँ, म जान्छु ताप्लेजुङ भनेर हिँडेको मान्छे। अनि त्यो पछि आइज भन्नुभयो, म ताप्लेजुङ बाबु 4 महिनाकै हुँदा ताप्लेजुङ पुगेँ। अब पेटमै त बच्चा छ, अब जानुपर्छ होइन, जे जस्तो पनि छोरी मान्छे हो, आफ्नो इज्जत पनि हुन्छ भनेर। त्यसपछि गएँ, उहाँ चाहिँ त्यहाँ पनि फेरि फोन गरेँ, त्यहाँ अफिसमा गेटमा पुगेँ। अनि म फलानु फलानु भन्दा स्टाफको बुढी भन्दा त राम्रै गर्छन् कि त्यो व्यवहारहरू। अनि त्यहाँ उहाँ चाहिँ फोन गर्ने, मोबाइल स्विच अफ गर्ने। त्यसपछि उहाँ चाहिँ बेङ्गलोर जानुभएको रहेछ।
ए
त्यसपछि बेङ्गलोर गएपछि धेरै पछि अनि म अब उसको घर फ्यामिलीबाट पनि घरमा बस्न नदिने, अब माइतीमा बच्चा जन्माउने मान्छे माइतीमा जाने कुरै भएन।
भएन।
अनि त्यो समाज, अब मेरो त झन् मम्मीहरू जाजरकोट बस्नुहुन्छ, त्यो गाउँ भनेपछि कति हेप्छन्। अनि म चाहिँ गएन। त्यसपछि त त्यो पछि मैले धेरै पछि के अब त्यस्तो झगडा पर्ने त्यस्तो फोन म कहिल्यै पनि भएन। झगडै नपरेर म बेलुका आउँछु भनेको मान्छे आउनै भएन कि।
भनेपछि उहाँले अर्को केटी लिएर भाग्नुभएको हो बेङ्गलोर?
केटी चाहिँ पछि गएको रहेछ आफै। उहाँ चाहिँ पहिले 1 महिनापछि केटी चाहिँ भदौको महिना, त्यो भदौभन्दा पछि बोलाउनु भएको रहेछ।
ए अँ।
अनि केटी चाहिँ गौरा पर्व मनाउँछ, सुदूरपश्चिमतिर गौरा पर्व मनाउँछन्।
ए
गौरा पर्वमा दार्चुला गएको रहेछ। अनि त्यसपछि केटीलाई दार्चुलाबाट बेङ्गलोर बोलाउनु भयो। भन्छु छोरी मान्छे होस्, आज मलाई मेरो बच्चालाई बाउबाट खोसेँ नि, भोलि तँलाई पनि भगवान्ले त्यस्तै गरेर खोसेर चाहिँ नलगोस् भन्छु कि। अब बच्चालाई चाहिँ असाध्यै दुःख लाग्छ नि, बच्चा भन्दाखेरि
आफ्नो बच्चा देखेर चाहिँ।
असाध्यै दुःख लाग्छ। बच्चा नभएको भए त सायद म बस्थेन होला। जब बच्चा पेटमा थियो बच्चा भएर मात्रै बचेको। जुन भ्यालेन्टाइन डेको दिन जन्मेको बच्चा हो क्या, जुन प्रेममा असफल भयो भने बच्चा चाहिँ जन्मायो नि, त्यही कुरा खुसी छु। तर छोरी मान्छे भएर यस्तो छोरी मान्छे चाहिँ कोही नहोस्, अर्काको जिन्दगी घरबारै बिगारिदिने सबै गरिदिने चाहिँ नगरोस् कसैले पनि, कोही छोरी मान्छेले चाहिँ नगरोस्।
म हात जोडेर भन्छु होइन, आफू जस्तै हो अरू छोरी मान्छे पनि, हर छोरी मान्छेले चाहिँ यो नगरोस्।
तपाईँलाई के लाग्छ उहाँले नै गर्दाखेरि चाहिँ मेरो अहिले जीवन उजाडिएको छ, मैले अहिले भोग्नुसम्मको दुःख भोगिरहेको छु, अहिले सानो काखे दुधे बालक लिएर चाहिँ सडकमा यसरी बसिरहनु परिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
केटीकै कारणले हो, केटी बगाइता साथ ठोकेर भन्छु, केटीकै कारणले हो।
उहाँकै कारणले?
म चाहिँ त्यस्तो मान्छे कहिल्यै पनि होइन।
भूपेन्द्रजी भनेपछि केटीले चाहिँ जबरजस्ती अथवा प्रेममा फसाएर भनौँ अथवा भूपेन्द्रजीलाई चाहिँ के आफ्नो वशमा पारेर चाहिँ लग्या हो, प्रेममा पारेको
यस्तो हो, प्रेममा पारेर अनि उहाँलाई एक्रो बनाएर के, अनि हाम्रोतिर त भन्छ नि टुना मुना लाउने, त्यो पनि गरेको चाहिँ मैले घर फ्यामिलीबाटै कि मुखबाट सुनेँ कि, जब ठिक छ जेसुकै गरेर लैजाओस्, तर पाप चाहिँ सत्यको एक दिन विजय हुन्छ, पाप चाहिँ देखिन्छ।
एक करोड बनाएको। ए अँ,
तर अझ पनि के उसले चाहिँ फेसबुक आइडी चलाउने रहेछ, जब भूपेन्द्रको, जब त्यो फेसबुक आइडीबाट उसले फोटो हालेको भेटेँ कि, जब उसले कमेन्ट हान्छ कि मेरो बच्चालाई भनेर, त्यो चाहिँ त्यो म अब मिडियामा इन्टरभ्यू दिएको कतै देख्यो भने अनि बच्चालाई घोचेर कमेन्ट हानिरहेको हुन्छ कि
आफ्नो कि भूपेन्द्रजीको? ए अँ, तपाईँको आइडीमा? अँ, उहाँले
बाउले चाहिँ मेरो बच्चा हो भन्ने तैँले कमेन्ट हान्न पर्ने कुनै अधिकारै छैन। तँलाई अब बाउले डिएनए गर्छु भने चाहिँ मिल्यो क्या, तैँले डिएनए गर्न पनि मिल्दैन, तैँले मलाई डिएनए गर्छु भनेर भन्न पनि तेरो अधिकार छैन, त्योभन्दा पहिला म हो, मेरो त त्यो घरमा फुल्ली अधिकार छ। किन मलाई त्यस्तो कसैको अधिकार नै चाहिएको होइन कि, जिन्दगी नै सकिसक्यो भने अरू के चाहिन्छ र? सम्पत्ति भने मेरो छोरा नै हो कि, भोलि कमाएर ल्याउँछ ठुलो भयो भने, मैले पढाइदिनुपर्छ, लेखाइदिनुपर्छ, छोराले जति बेला नि कमाएर ल्याएर दिन्छ, कमाएर नल्याए पनि मेरो लागि छोरा
नै सबै थोक।
सबै थोक भइसक्यो।
छोराको लागि सपना के छ? भोलि पर्सि ठुलो बनाएर चाहिँ के बनाउँछु भन्ने लाग्छ?
मैले मेरो छोरालाई सक्यो भने त न्यायाधीश बनाउने हो।
वकिल?
आफ्नो मुद्दा, मैले दुःख पाएको मुद्दा आफैले मेरो छोराले लडाओस् के, भएन भने पनि मैले मेरो छोरालाई सरकारी जागिर चाहिँ खुवाउँछु। मैले नगरेको सपना मैले छोरालाई भनेर भन्छु, तर छोरा चाहिँ असाध्यै बुझ्ने छ। म बिरामी कहिले कतै मेरो टाउको दुख्यो भने बाबु मलाई अयो भएको छ भन्दा मुखतिर हेरेर रुन्छ कि,
सानो बच्चा?
त्यो बेला चाहिँ साह्रै मरे जस्तै लाग्छ, छोराको लागि बाँचेको रहेछु जस्तो लाग्छ। बिरामी भएको बेला पनि छोरा छेउमा देख्यो भने मलाई बिरामी पनि सन्चो हुन्छ कि। मलाई दुनियाँले भनेको वचन चाहिँ छोराले देख्दा म सबै कुरा बिर्सिन्छु। छोरा
एकचोटि बाबुलाई खोइ के भएको थियो रे त, पछाडि पानी जमेको अथवा के भन्ने सुनेको थिएँ त, के भएको थियो?
पानी चाहिँ जमेको छ भन्ने कुरा चाहिँ भएको थियो,
केमा?
एक्कासी चाहिँ बिहोस जस्तो भएको थियो, चेक गराउँ भन्ने कुरा भएको थियो, अनि मैले चेक गराइनँ।
ए अँ,
ढाडको पानी चाहिँ अब बच्चाको निकाल्यो भने, हामी ठुलै मान्छेको निकाल्यो भने त स्वास्थ्य कस्तो हुन्छ, बच्चाको चाहिँ निकालेन
ए बाबुलाई त्यस्तो छ?
भनेको। तर त्यस्तो चाहिँ अहिलेसम्म केही छैन, राम्रै छ बाबु, यति बाटो छ, बोल्छ, अनि दुईवटा शब्द बोल्छ, असाध्यै दुःख लाग्छ।
के भन्छ बाबुले?
बाबा भनेको बेला चाहिँ असाध्यै दुःख लाग्छ। मेरो पनि सानोमा बाबा बितेको हो, छोराले चाहिँ बाबा चाहिँ भनेको देख्छु, असाध्यै मन दुख्छ। बाबा चाहिँ नभनोस्, मेरो छोरालाई बुझ्ने भयो भने तेरो बाबु छ, बाबा चाहिँ छैन छोरा भन्नुपर्ने हो कि।
न्याय पाउँछु जस्तो लाग्छ मनमा
अब न्याय चाहिँ दिनुहुन्छ होला जस्तो लाग्छ, नयाँ सरकार हुनुहुन्छ, दिनुहुन्छ होला जस्तो लाग्छ।
बाबुको लागि? मैले फेरि त्यतैतिर जोडेँ, जस्तै भूपेन्द्रजीलाई उहाँले लग्नुभयो, उहाँ गइसकेपछिबाट अलिक महिनापछिबाट उहाँकै भनौँ न अब मिसेज भनौँ न, उहाँ जानुभयो। उहाँ गइसकेपछिबाट भूपेन्द्रजीको त तपाईँको त अधिकार छ नि त उहाँलाई त भन्ने त, अब आफ्नो तपाईँहरूको विवाह नै भइसकेको हो।
घरमा चाहिँ जाने आउने चाहिँ एकचोटि दुईचोटि घर गएको छु।
सँगै बस्ने आउने जाने सबै श्रीमती बराबरकै हो
ए सिन्दुर पोते चाहिँ भएको छ कि छैन?
नै सिन्दुरपति छ।
ए त्यो छैन। ए अनि उहाँ भूपेन्द्रजीले चाहिँ होइन मेरो बच्चा हो म जान्छु नै भनेर एकचोटि पनि भन्नु भएन, म आउँछु होइन म मेरो बच्चालाई एक्सेप्ट गर्छु मेरै बच्चा हो भनेर भन्नु भएन?
यस्तो कुरा भएको थियो, एकचोटि चाहिँ कुरा भएको थियो, किन उहाँले चाहिँ मलाई यस्तो गरे उस्तो गरे, अनि उहाँ केटीको चाहिँ कुरा गर्नुभएको थियो कि यस्तो गरे मलाई एक कुरो बनायो, म के भयो मलाई चाहिँ थाहा छैन भन्ने चाहिँ कुरा गर्नुभएको थियो।
त्यो उहाँको केटीले? ए
अनि अब म चाहिँ धेरैचोटि टुटिसकेको मान्छे हो क्या। अब जोडिन भन्छ नि, त्यो सिसा हो, फुट्यो भने जोडिन अलिक गाह्रो हुन्छ।
जोडिँदैन
त्यही भएर मैले धेरैचोटि मिलाइसकेँ। त्यस्ता केस त बाहिर योचोटि पो आएँ, भित्र त कति मिलाएँ कति मिलाएँ।
उहाँसँग।
हजुर,
अनि उहाँको परिवारबाट चाहिँ भूपेन्द्रजीको भनौँ न परिवारबाट चाहिँ साथ सपोर्ट कस्तो छ तपाईँलाई?
खासै साथ सपोर्ट त्यो केटीलाई बढी गर्नुहुन्छ।
ए उहाँ अर्को केटीलाई चाहिँ?
उहाँ बुवालाई त चाहिँ बुवा चाहिँ त्यो बोल्नुहुन्न, उहाँको बुवा चाहिँ त्यस्तो हुनुहुन्न, किन होइन, किन आफ्नो बुवा जस्तै लाग्छ, आफ्नो बुवा नभएर पनि होला। अनि जब उहाँको बहिनी अनि दिदीले कुरा गरेको चाहिँ भेटाएको छु,
उहाँ केटीसँग चाहिँ? ए
उहाँहरूलाई मुद्दा हाले पनि लाग्छ क्या, तर मलाई चाहिँ उनीहरू जस्तो हाल्न चाहिँ मुद्दा हालेको छु,
उहाँहरूलाई पनि हाल्नुभएको छ?
हालेको छु।
ए
अदालतमा मुद्दा छ, मैले वारिसे राखेको छु। हुन यस्तो कुरा के, उहाँहरू मन्दिर गएर लामो टिका चुरा पोते लाएर साउनको व्रत बसेर मन्दिर जानुहुन्छ, एउटा बच्चालाई सडकमा राख्नु भएको छ क्या, तर उहाँको भगवान्ले सुन्छ होला र? म त त्यो लाग्छ कि सबै कुरा भगवान्ले मागेको दिन्छ होला र? कसैको यति सानो बच्चा एउटा भगवान्को रूप हो नि, बच्चा त भगवान्को रूप हो कि, भगवान्को रूपको बच्चालाई रोडमा ल्याएर राख्न कमसेकम त उसले गरेको गलतमा सपोर्ट गर्ने भनेपछि नैतिकताले दिने मान्छे पनि होइन।
बच्चा भगवान् नै भगवान्।
अनि उहाँको दिदी त पढेकै हो क्या, पुलिस हो, दिदी चाहिँ पुलिस हो।
ए
अनि बहिनी चाहिँ जापानको तयारी गर्नुहुन्छ, यहीँ काठमाडौँ बस्नुहुन्छ। त्यो बहिनीले चाहिँ मैले कमेन्ट हानेको धेरै भेटाएँ कि,
नराम्रो भनेर कि अथवा राम्रै भन्नुहुन्छ?
नराम्रो भनेर कमेन्ट हानेको।
नराम्रो भन्ने।
दिदीले चाहिँ हानेको भेटाउन्न,
कस्तो टाइपको चाहिँ कमेन्ट गर्नुहुन्छ उहाँले?
बच्चालाई अधिकार दिन्नौँ या ऊ भन्छन्। भन्दैछु त मेरो बच्चालाई तिमीहरूको सम्पत्ति चाहिँ चाहिएको होइन क्या, एउटा अधिकार मात्रै चाहिएको, तिम्रो सम्पत्ति तिमी नै लैजाऊ, बरु मेरो छोराको जन्मदर्ता बनाइदेऊ, मेरो छोराको जन्मदर्ता बनाइदेऊ, तिमीहरूलाई मेरो छोराले पछि कमाएर सम्पत्ति दिन्छ। भँदै हो नि, कुनै दिन माइती आयो भने तिमीहरूलाई दाइजो चाहिँ दिन्छ। त्यतिसम्म उनीहरूले नराम्रो गरे पनि मेरो छोरालाई चाहिँ राम्रो गरे चाहिँ भन्छु।
भनेपछि घरकाले पनि तपाईँलाई त्यति धेरै साथ सपोर्ट त दिनुभएको छैन, उहाँ आफ्नो अब श्रीमानै भन्छु म त है, श्रीमान पट्टिकाले।
हजुर, यस्तो हो, जब जो काम गर्न सक्छ पैसा दिन्छ उहाँहरूलाई। अब भन्दैछु त राम्रो मान्छे चाहिँ मन पर्दैन क्या, अर्काको बुढी ल्याएको मान्छे 3-4 ठाउँ बिहे गरेको केटी मनपर्छ। हामी जस्तो एउटा बच्चा काखमा राखेर बोक्ने हिँड्ने भन्दैछु त उहाँको पनि छोरी छ क्या, मेरो त छोरा छ। अब मेरो छोरा मैले भन्छु त मेरो एउटा छोरा छ, मलाई कुनै चिन्ता छैन क्या। भन्दैछु त तेरो पनि छोरा छ, अर्कालाई यस्तो गर्छेस् भन्छन् कि, धेरैले कमेन्ट हानेको देख्छु। संस्कार भन्ने कुरा आमाबाट दिने हो क्या छोरालाई। मेरो छोरालाई संस्कार चाहिँ भरिपूर्ण दिन्छु, घर जग्गा गाडी केही नबनाइदिन सके पनि संस्कार पढाइदिन चाहिँ त्यति चाहिँ गर्छु। आमाले हो, आमा हो बच्चाको लागि। कुनै आमा भएपछि बच्चा कति बच्चा छोडेर जान्छन्, नालीमा फालेर जान्छन्, त्यो चाहिँ कहिल्यै गर्न सकेन कि
जान्छ। अनि उहाँहरूले चाहिँ अहिलेसम्म बाबुलाई हेर्न आउनु भएको छ कि छैन?
उहाँहरूले कहिले पनि त्यो गर्नु भएन क्या।
आउनु नै भएको छैन?
उहाँ मानवता भएकै मान्छे होइन भन्दैछु, मन्दिर गएर ढोगेर 1000-1500 दक्षिणा दिने मान्छे हो कि उहाँहरू। त्यही भएर मन्दिर जानुभन्दा पहिला बच्चा पनि भगवान् नै हो क्या। मैले अरू म भन्छु त अरूको बच्चा देखेर मलाई माया लाग्छ भने उनीहरूले बच्चा देखेर उनीहरूलाई माया लागेन होला। म अघि गाडी के अरे पठाउमा आउँदै गर्दा बाटोमा एउटा बच्चा समातेर मागिरहेको देखेर मैले यसो हेरेर आएँ कि आफ्नो बच्चासँग र त्यो बच्चासँग हेरेर आएँ।
के फिल हुँदो रहेछ त्यति बेला मनमा?
अब भन्दैछु त त्यो उहाँहरूको जस्तै जिन्दगी भयो कि मेरो पनि होइन। अब उहाँहरूले चाहिँ माग्दै हिँड्दा अब उहाँहरूलाई माग्दा पनि त कुनै वचन लाउँछन् होला कि, मैले पनि त रोडमा आएर जन्म दर्ता बनाइदिएँ भन्दै माग्दै गर्दा त्यो पनि मागेकै हो क्या।
अहिले तपाईँ फेरि माइती घरमा टेन्ट लाएर बसिरहनु भएको छ नि त, पहिला पनि हुनुहुन्थ्यो, पछि फेरि एक समय तपाईँ बस्नुभएको थिएन।
बच्चा जन्माउने डेट आइसकेपछि मलाई संस्थामा लगेर राख्नु भएको थियो। संस्थाबाट निस्केर म चाहिँ अब यो बच्चा जन्मिँदादेखिको होइन, बच्चा जन्मिँदाको कुरा गरौँ न। जब बच्चा जन्मिने डेट यहीँ गइसकेको थियो अनि अब उठ्नुपर्छ, उसलाई बेङ्गलोरबाट समातेर ल्याएपछि उठ्नुपर्छ भन्ने कुरा भएपछि अब न्याय सबै दिन्छौँ भनेर उठाउनु भयो। ठिक छ त, अब बच्चाको जन्म दर्ता सबै बन्छ होला भनेर म उठेँ। माम भन्छ जब होइन उठेपछि त अब दिनु होला भन्ने कुराले उठेँ। जब म संस्थामा गएर बसेँ, संस्थामा गए बसेपछि अब सबै गरिदिनुहुन्छ उहाँले, सुर्क्यारी हुँदा कुरिदिनुहुन्छ सबै भन्नुभयो क्या।
ए अँ, त्यसरी आश्वासन दिएर लग्नुभयो।
अनि जब अब मलाई चाहिँ म आफै हिँड्थेँ होइन, म व्यथा लागे पनि अब मैले खासै कसैलाई भनेर न म हिँडेर हस्पिटल गएको। अब आफू एक्लै छु, कसैले सपोर्ट गर्दैन नि, छोरी मान्छे हो भन्दैछु त छोरी मान्छेले हर कुरा गलत नगर्दा पनि त्यो गलत गरे जस्तै देख्छ क्या।
दोषी नै भइन्छ कि हामी आफै नै है
अनि छोरी मान्छेलाई दोषी नै देखिन्छ। त्यही भएर म त्यहीमा पनि त्यो बच्चा अब डेट गरिसक्यो न मैले भन्दा मेरो बच्चालाई मैले एक जोड कपडा पनि किनेको थिएन कि।
त्यति बेला।
रोडमा थिएँ, अब कपडा किन्ने त कुरै भएन क्या। जब त्यो सम्झिन्छु क्या, अब जब हस्पिटलमा त्यहाँ नगर हस्पिटल भन्ने छ, त्यहाँ चेक गराउन गएँ। त्यहाँ चेक गराउन गइसकेपछि डेट कटिसकेको थियो, डेट कटिसकेको छ, हस्पिटल जानुपर्छ भन्ने कुरा गरेँ।
तपाईँ एक्लै हुनुहुन्थ्यो त्यति बेला?
एकजना हुनुहुन्थ्यो संस्थाकै मान्छे।
ए
जब अनि त्यहाँ आयौँ, त्यहाँ आए संस्थामा आएपछि अनि अब डेट कटिसक्यो भन्नुभयो। उहाँहरूले पुलिसलाई फोन गरेर अनि अब पुलिसकै केस भएर होला सायद, अनि पुलिसलाई फोन गरेर बोलाउनु भयो, पुलिस आउनुभयो।
ए अँ,
अनि पुलिसकै गाडीमा हस्पिटल लिनुभयो कि। हस्पिटल उहाँहरूले त वास्तविक भन्ने हो भने म आफै पनि जान सक्थेँ, म हिँडेर गएको मान्छे हो, उहाँहरूले मलाई लिनै पर्छ भन्ने पनि थिएन। जब हस्पिटलमा लगेर क्या त्यो छोडिदिनु भयो कि।
तपाईँलाई एक्लै हस्पिटलले पुर्याएर छोडिदिनु भयो कि बाटैमा?
हस्पिटलमा पुर्याएर छोडिदिनु भयो। अब पछि संस्थाको मान्छे कुर्न आउँछ एकजना भन्नुभयो, अन्त कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ भनेर हेरिरहेँ कि त्यो मान्छेको एउटा आश हुँदो रहेछ नि।
हुन्छ नि।
जब कोही नै आउनु भएन कि, अब 3 दिनपछि जन्मेको हो, अनि 3 दिनपछिसम्म कोही आउनु भएन, कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ भनेर हेरेँ। बाहिर निस्केर यसो गेटतिर गएँ, कोही आउँछ कि के, त्यतिसम्म आश लाग्ने कि, कोही आउनु भएन कि।
आस मनमा।
जब त्यो 3 दिन पनि भोकै छु कि,
बच्चा पाउने अन्तिम दिनसम्म पनि।
3 दिनसम्म व्यथा लाग्छ। अब व्यथा लागेको मान्छे त आफू कहाँ किन्न जाने, जब कहाँ किन्न जाने, 3 दिनको भोकै के मैले। त्यहाँको नर्स दिदीले सायद यो भिडियो हेर्नुहुन्छ होला कि, जब मलाई चिया पकाएर ल्याइदिनु भयो, तातो चिया पकाएर होला, चिया पकाएर ल्याइदिनु भयो। अनि त्यो चिया ठ्याक्कै चिया खाएँ, अनि चाउचाउ पनि पकाएर ल्याउनु भएको थियो, चाउचाउ एक चमच मात्रै खाएको। अनि त्यहाँबाट बाबु चाहिँ जन्मियो। बाबु जन्मिँदाखेरि मसँग केही थिएन कि, कपडा पनि थिएन। अनि अब के मसँग एउटा पछ्यौरा मात्रै थियो, मैले कुर्ता सुरुवाल लगाएर गएको थिएँ, एउटा पछ्यौरा। अनि मैले छिटो छिटो आफूलाई त्यो बच्चा जन्मेको त्यो व्यथा त छुट्टै छ, पछ्यौरा तानेर यही पछ्यौरामा बेटारिदिनु न भने कि।
बाबुलाई
अनि त्यो पछ्यौरामा बेटारिदिनु भन्दाखेरि नै हस्पिटलबाट कपडा चाहिँ छोडिदिनु भयो भन्नुभयो कि। अनि मैले मेरो बच्चा आफै बोकेर काखमा बसेर एउटा तलबाट माथि फ्लाइट गएँ कि।
त्यति बेर बच्चा पाइसकेपछि
कसले बोकिदिन्छ, मेरो बच्चा बोक्ने मान्छे थिएन, बच्चा बोक्ने कोही मान्छे थिएन। अनि अब म गएँ माथि, माथि गएपछि त पहिलो बच्चा हो नि त, हामीलाई केही कुरा थाहा हुन्न।
थाहा हुन्न।
अनि बाबुलाई बेडमा सुताएको छु, म चाहिँ उठेर हिँडेँ कि कसले के गरिदिन्छ, कोही नहुँदा त कोहीले के गर्नु। पछि चाहिँ मेरो फुपूको छोरी दिदी आउनुभयो, त्यसपछि भदैनीहरू आए। अनि त्यसपछि अब कोठाइ थिएन मेरो, त्यो संस्थामा त अब कुर्नै आउनु भएको छैन, जाने कुरै भएन कि, अब त्यो त्यहाँ फर्केर जाने कुरै भएन। अनि मैले भने मेरो कोठा कहीँ छैन, म कहाँ जाने होला भने। अनि एउटा आन्टी हुनुहुन्थ्यो क्या, अनि मम्मीले आन्टीलाई कोठा भनिदिनु भएको रहेछ। अनि त्यहाँ जाँदाखेरि कोठाको ठ्याक्कै छेउमा एउटा ग्यास चुलो, त्यही पनि रित्तो के,
अच्छा, रित्तो ग्यास।
अनि एउटा ग्यास, एउटा खाट, त्यहीमा पनि एउटा कपडा मात्रै थियो।
सुत्केरी अवस्थामा,
अनि कोही कोहीले त्यो अब 3 दिनपछि ग्यास चुलो ल्याएर मैले खाना अरूकोमा खाएर 3 दिनपछि खाना पकाएर खाएको क्या।
सुत्केरी भएको टाइममा 3 दिनपछिबाट तपाईँले खाना पकाएर आफैले खानुभयो।
मान्छेले काम गरेर खा भन्छन् कि, सुत्केरी हुँदा पनि त्यो अब ग्यास चुलो त भरेर ल्याउनुपर्छ नि, चुलो थिएन, सिलिन्डर चाहिँ रित्तो सिलिन्डर थियो कि, अनि भर्न त जानुपर्छ, त्यही सिलिन्डर उचारेर बाबुलाई सुताएर त्यो सिलिन्डर लिन गएँ कि।
ए, त्यस्तो अवस्थामा गाह्रो भएन
गाह्रो भयो, कसलाई भन्ने कि, कोहीलाई पनि भनेन कि मैले। त्यसपछि त्यो कपडाहरू त्यो बाटोमा के त्यो बलौट हुँदा ढाक्दै, माटोले ढाकेर हिँड्ने, माटोले ढाक्दै हिँड्दै त्यो ग्यास चुलो ल्याएर आयो कि आफैले बोकेर।
बाटोमा जाँदा?
तपाईँको बहिनी, मेरो दिदीलाई, मामाको छोरी दिदीलाई, तपाईँको बहिनी बच्चा जन्म्यो भनेको थिएँ, ग्यास चुलो लिएर गएको थिइन् भनेर भनेछन् कि। त्यस्तो दिन काटेको छु। कसैलाई सहयोग गर्दै भन्दा पनि मैले उसलाई सहयोग गरिदिएको भनेर वचन चाहिँ लाउँछन् कि,
सहयोग गरिदिनु भएको थियो त अथवा त्यतिकै भन्नुभएको
गर्दै अलिअलि गर्दै पनि गर्दै पनि भनेर भन्छन् कि। त्यही भएर मैले कसैसँग सहयोग माग्न चाहिँ गलत जस्तो लाग्छ क्या।
लाग्छ? त्यति बेर त्यो अवस्थामा, गर्भ अवस्थामा बच्चा जन्मिसक्यो, तपाईँले भूपेन्द्रजीलाई कन्ट्याक्ट गर्न खोज्नुभयो कि भएन? त्यति बेर कन्ट्याक्ट भयो कि भएन? भएन।
मुद्दा चलेको थियो, भित्र हुनुहुन्थ्यो, थुनाउमा ल्याएको,
ए, थुनामा परिसक्नु भएको थियो त्यति बेला?
इन्डियाबाट समातेर ल्याएर थुनाउमा हुनुहुन्थ्यो।
ए
जब त्यो बच्चा जन्मेपछि त्यहाँ चाहिँ कुरा चलेको रहेछ क्या,
के कुरा?
अनि छोरा जन्मियो भन्ने कुरा भएपछि अनि यस्तो भन्नुभएको थियो अरे, त्यो मलाई अर्को मेरो भदैको ड्युटी परेको रहेछ, अनि मेरो बाबुको फोटा देखाउनु न सर्च गरेर भन्न चाहिँ भन्नुभएको थियो अरे।
ए, भूपेन्द्रजीले?
अनि मेरो भदैले चाहिँ रिसाएछ, अनि बच्चा चाहिँ अर्काको छोरीलाई दुःख दिने, अहिले मेरो बच्चा भन्दै हिँड्ने भनेर रिसाएको रहेछ क्या मेरो भदैले। अनि त्यसपछि त्यो भदै देख्यो भने भन्थेन गरे, अघि पछि चाहिँ अरूलाई त्यो केटीहरू ड्युटी बसेको अब आफ्नो स्टाफहरू हुन्थ्यो त्यो पहिलाको, तिनीहरूलाई फोटा देखाउनु न भन्थ्यो अरे क्या।
उहाँ त जेलभित्र हुनुहुन्थ्यो नि त होइन? अनि तपाईँ गर्भ अवस्थामा हस्पिटलमा एक्लै हुँदाखेरि त्यति बेर मनमा चाहिँ के बित्दो रहेछ?
यस्तो हो, छेउमै एउटा सन्तान एउटा आमा भएको चाहिँ खुसी चाहिँ लाग्थ्यो, दुःख चाहिँ असाध्यै दुःख लाग्थ्यो कि। सायद भन्थ्यो नि मसँग पैसा सम्पत्ति सबै भएको भए सबै आफ्नो हुन्थ्यो कि। जब मान्छेले सम्पत्ति सबै कमाउन सकिन्छ नि, छेउमा सबै हुन्छन्,
हुन्छ, यो चाहिँ हो।
जब हामीले केही गर्न सकेनौँ भने कोही पनि छेउमा हुन्नन् कि।
दुःख चाहिँ के कुरामा लाग्दो रहेछ त्यति बेला हस्पिटलमा आउँदाखेरि?
दुःख चाहिँ अब मलाई त हर कुरामा दुःख लाग्छ। मम्मी चाहिँ, मेरो मम्मी चाहिँ छुनुहुन्न, आउन चाहिँ आउँछु भन्नुहुन्थ्यो, मेरो मम्मीले चाहिँ छुनुहुन्न, हाम्रोतिर चाहिँ छुँदैन,
किन? मतलब?
बच्चा जन्मिसक्यो भने छुँदैन 10-12 दिनसम्म।
ए ए ए अहिले त, अहिले आउजाउ छ कि छैन?
बाबु जन्मिएपछि भेट भएन, देख्नु भएन, बाबुलाई पनि देख्नु भएन, फोटामा बाहेक देख्नु भएन।
उहाँहरू आउँछु पनि भन्नु भएन अथवा रिसाएर हो?
नै आउँछु त भन्ने कुरा पनि भएन, आउनु पनि भनेन, मैले खासै बोलाएन। अनि सुत्केरीमा चाहिँ लोकल चामलहरू, घिउहरू, तेलहरू पठाइदिनु भएको थियो।
पठाइदिनु भएको थियो मम्मीले चाहिँ। ए,
हजुर, दाउराहरू सबै पठाइदिनु भएको थियो।
यसरी छोरी सडकमा यसरी गएर दिनरात पीडा खेपिरहेको छ होइन, दुःख भोगिरहेको छ। अहिले त बच्चा हेर्ने भने कति धेरै माया लाग्दो छ होइन, कस्तो राम्रो छ बच्चा। यो देखिरहँदाखेरि चाहिँ तपाईँलाई आफ्नो घरपट्टिबाट, अब उहाँ श्रीमानपट्टिको त त्यस्तै नै भइ नै हाल्यो, आफ्नो घरपट्टिबाट चाहिँ मामुको अथवा दिदीभाइ त पक्कै हुनुहुन्छ होला, उहाँहरूको साथ सपोर्ट केही थियो कि थिएन?
नै मेरो फ्यामिलीबाट त सपोर्ट चाहिँ गर्छन् होइन, सपोर्ट चाहिँ नगर्ने चाहिँ भन्दिनँ, गर्छन्। अब बाहिरबाट पनि म किन फ्यामिलीलाई ल्याएर यो केसमा चाहिँ फ्यामिलीलाई ल्याएर जोड्न चाहिँ चाहन्न, किन छोरी मान्छे हो, आफैले हिम्मत गर्नुपर्छ, आफूले गरेको गलत आफैले चाहिँ आफैले लड्न सक्नुपर्छ,
सक्नुपर्छ भन्ने चाहिँ लाग्छ मनमा।
आफैले लड्नुपर्छ। अरूलाई चाहिँ ल्याएर बिचमा, बाउआमालाई ल्याएर दिदीबहिनीलाई ल्याएर बिचमा चाहिँ राखिदिनु चाहिँ राम्रो होइन।
उहाँहरूले तपाईँलाई गाली गर्नुभयो कि भएन, अथवा ए तँ त यस्तो पो रहेछस् होइन, तैँले गर्दाखेरि हामीलाई यहाँ समाजले नराम्रो भनिरहेका छन् भन्ने कुरा गर्नुभएको छ कि छैन? मम्मी
होइन, मेरो फ्यामिलीले चाहिँ कहिल्यै त्यस्तो भन्नुहुन्न,
भन्नुभएको छैन?
किन मरिसकेपछि ओहो नमर्दै गाली गर्ने, मरिसकेपछि रुने चाहिँ फ्यामिली हुनुहुन्न, सपोर्ट चाहिँ गर्नुहुन्छ छ।
साथ सपोर्ट चाहिँ छ। जुन गर्भ अवस्थामा बच्चा पेटमा हुँदाखेरि चाहिँ तपाईँ त सडकमै हुनुहुन्थ्यो नि त, त्यति बेर चाहिँ कस्तो पीडा, मानसिक तनाव भयो होइन, दबाबहरू थियो कि थिएन तपाईँलाई बाहिरबाट? के के झेल्नु पर्यो त्यो बेलामा?
अब त्यो बेला चाहिँ मलाई चाहिँ त्यो हस्पिटलहरू चाहिँ साह्रै याद आउँछ।
कुन पल?
जब हस्पिटलमा जाँदा जति बेला पनि चेक गर्न जाँदा बच्चा चाहिँ एक पाउ छ एक पाउ छ भन्दा चाहिँ त्यो असाध्यै त्यो पीडाले चाहिँ मलाई घोचिराख्थ्यो कि कहिले बच्चा सानो छ बच्चा सानो छ भनेर घोचिराख्ने कि।
ए
त्यो हस्पिटलमा चेक गर्न जाँदा अब खाना नखाएर अनसन नै बसेको थिएँ केही समयसम्म त। अब चाहिँ त्यो बच्चा चाहिँ सानो छ भन्दाखेरि असाध्यै के त्यो अरूलाई सोद्धा त्यो रिपोर्ट अर्को डाक्टरलाई हालिदिँदा बच्चा चाहिँ ठिकै छ भन्ने। जन्मिनाकै 3 दिन अगाडि पनि बच्चा एक केजी छैन भन्नुहुन्थ्यो क्या उहाँले। अनि बच्चा जन्मिँदाखेरि 3 केजी छ, 3 केजी अलिक पुगेको थिएन।
ए डाक्टरहरूले त्यस्तो भन्नुभएको थियो?
बारम्बार भनेको त्यो चाहिँ मलाई त्यो याद चाहिँ छ क्या। अनि याद चाहिँ त्यो भयो। अनि असाध्यै त्यो कमेन्टमा चाहिँ गाली गर्थेँ कि
के के भन्थे? कमेन्ट पनि हेर्नुहुन्छ?
कहिले कतै हेर्छु म, खासै त्यति धेरै त हेर्थेन, कहिले कतै अब एक्लै भयो भने होइन। त्यो सडकमा चाहिँ त्यति बेला चाहिँ अहिलेको जस्तो धेरैजना हुनुहुन्थेन, त्यो सडकमा एक्लै थिएँ कि। भन्दैछु त दिनमा चाहिँ शीत पुस माघको शीत भने कस्तो पर्थ्यो क्या, माघ फागुनको पुस माघमा त अलि जाडै महिना, दिनभरि त्यो ब्ल्याङ्केट भिजेको ब्ल्याङ्केट यसो मैले छेउमा सुकाएर बेलुका त्यही ब्ल्याङ्केट ओढ्थेँ। अनि त्यति बेला ट्यान पनि बिछाउन दिन्थेन, अहिले त ट्यान पनि दिन्छ, त्यति बेला ट्यान केही थिएन। अब अनि त्यही म बस्दाखेरि चाहिँ बेला बेला कोही आएर अबि त्यस्तो मुद्दा हाल्न मिल्छ र, त्यस्तो मुद्दा गरेको हो भन्ने के।
मान्छेहरूले
अनि एउटा शब्द के भनेको, फसाएको हो भन्यो।
तपाईँले उहाँलाई फसाएको भन्ने?
हजुर। अनि यस्तो कुरा क्या, मैले त फसाएँ होला उनीहरूले भनेको कुरा बेग्लै, अब मैले फसाएँ, मैले अब अनेक थरी गरेँ, मैले पछि गएको केटीले के गरे त्यो मात्रै होइन, एउटा बिचमा 3 लाख रुपियाँ तिरेको त्यो केटीले के गरे, दुई चारजना अरू केटी पनि छन् उहाँ, ती केटीहरूले के गरे, एउटा त महिला पुलिस नै हुनुहुन्छ, उहाँले के गर्नुभयो, उहाँले पनि फसाएकै हो। छोरी मान्छेले फसायो अरे, अनि छोरा मान्छेले के पूजा गरे अगरबत्ती बालेर गरे होइन नि त, उसले पनि त केही स्वार्थको लागि पछि लाग्यो हो नि त। अनि कसैको जिन्दगी बच्चा भइसकेपछि बिगार्न चाहिँ भएन नि त। बच्चा चाहिँ होइन, मान्छेको चित्त बुझेन भने आफ्नो बच्चा नभएदै जानु पर्थ्यो नि त, चित्तै बुझ्दैन भने बच्चा नहुँदै आफ्नो बाटो जान पनि उहाँले सक्नुहुन्थ्यो क्या, त्यो बाटो पनि छ।
भूपेन्द्रजीको भनेपछि थुप्रै थिए रिलेसनमा,
मैले त कति, मैले भन्छु त जिन्दगीको हर कुरा पार गरेर आएको क्या, त्यही त अब म सिसा हो, अब चाहिँ त्यति साह्रै फुटिसक्यो कि अब जोडिन्न
अहिले माया छ कि छैन मनमा?
अहिले त लाग्दैन।
लाग्दैन?
बच्चाको जस्तो बच्चा बाहेक अर्को माया लाग्दैन मलाई, बाबुआमा बच्चा बाहेक आफ्नो दिदीबहिनीको माया छँदैछ। अब चाहिँ
भनेपछि मन मरिसकेपछिबाट जति नै राम्रो गरे पनि मन पलाउँदैन भन्छन् नि, सायद त्यही नै भएको हो त।
भन्छु त मलाई जुन दिन पशुपति लगेर जलाउँदा पनि चाहिँ त्यो दुःख दिएको चाहिँ बिर्सिन्न।
बिर्सिनुहुन्न।
जब बच्चा नै सिङ्गल भएको भए त सबै कुरा बिर्सिन्थ्यो होला कि, जब त्यो बच्चा जन्मिने टाइम बच्चा भए पेटमा त्यो तनावले गर्दा चाहिँ बिर्सिन्न होला।
के लाग्छ तपाईँलाई, भूपेन्द्रजीले मलाई फसाएको हो भन्ने लाग्छ अथवा के लाग्छ, अथवा नियतिले हामी दुईजनालाई नै यस्तो अवस्थामा पारिदियो भन्ने लाग्छ?
उहाँले चाहिँ एउटा कुरा स्वार्थ लाग्नु भयो, यस्तो हो यसको जिन्दगी नै बर्बाद बनाउँछु भन्ने सोच गरेर गर्नुभयो क्या, नत्र बच्चा छ भन्ने थाहा पाइ थाहा पाइन जाने भने चाहिँ त्यो एउटा त्यो जानेरै गरेको गलत हो क्या, अन्जानमा त नजानेर चाहिँ छोड्नु कुरा बेग्लै हो।
त्यही रिपोर्ट लगेर सर्वोच्च अदालतमा ड्युटी थियो, ड्युटीमा हाकिमलाई भेटेको, उहाँलाई भेटेको, सँगै गएर चेक गरेर आएको, सबै कुरा थाहा हुँदाहुँदै जाने भनेको अब कतिसम्मको अब त गाह्रो छ। उहाँसँग चाहिँ भन्छ होइन, अब मान्छेले धेरैले भन्छन् नि बच्चा छ बच्चाको लागि मिल्नुपर्छ भन्छन् नि, त्यो शब्द चाहिँ मैले धेरै कता कता कमेन्टमा कता कता हेर्छु कि।
के लाग्छ पछि मिल्ने सम्भावना छ कि छैन?
यस्तो कुरा अब चाहिँ पछाडि फर्केर हेर्दिनँ कहिले पनि, नहेर्ने, अब पछाडि फर्केर कहिल्यै पनि हेर्दिनँ। अदालतले जे न्याय दिन्छ त्यही नै ठिक छ।
अहिले त उहाँ जेलमै हुनुहुन्छ होइन?
पूर्वपक्ष राखेको छ भन्ने कुरा चाहिँ थाहा छ, कुन कारागार राखेको छ भन्ने कुरा चाहिँ थाहा छैन।
कुन कारागारमा राखेको छ भन्ने चाहिँ थाहा छैन?
अदालतमा उपस्थित गराउँदैन, अनि त्यही भएर थाहा छैन मलाई।
ए,
पूर्वपक्ष राखेको छु भनेको छ, राखेको छ कि छैन, अदालतमा कारागारमा छ कि छैन त्यो मलाई केही पनि थाहा छैन
कन्ट्याक्ट भएको छ कि छैन तपाईँसँग?
नै।
छैन? ठिकै छ।
त्यो अब यस्तो भन्छ कि धेरैजनाले जेलमा राखेको छ त भन्छ, जेलमा राख्यो त कुन जेलमा राख्यो, राख्न चाहिँ राख्यो तर कुन जेलमा राख्यो मलाई पनि थाहा छैन।
त्यो चाहिँ थाहा छैन। तपाईँलाई त कतिले प्रायः जसो कमेन्टहरूमा पनि आरोप पनि लगाइरहेको हुन्छ नि त, यी यो शर्मिला साईले त फसाउनलाई चाहिँ गरेको हो भनेर भन्छन् नि त, के भन्नुहुन्छ ती उनीहरूलाई चाहिँ?
यस्तो कुरा क्या। अनि बच्चा पनि त्यो फसाउनलाई कहीँबाट किनेर ल्याएको हो र? बच्चा त किन्न पाइन्न नि कि बच्चा त्यस्तो भने यहाँ अहिले पसलमा पाइने चिज पनि होइन क्या, कोही कसैले फसाउने पनि होइन, उसले मलाई पनि फसाएन, मैले उसलाई पनि फसाएको होइन। त्यति कति सजिलो छन् क्या जज गर्न, न्यायाधीश फसायो गरे अनि 10 चोटि फसाउँछन्, पहिला पनि त मिलाएर निकाल्यो भने त, पहिला पनि मुद्दा चलेको हो, दसैँचोटि एकचोटि पो फसायो होला नि, दसैँचोटि फसाउने कोही ऊ हो र?
मान्छेलाई।
नै फसाएको छ भने उसको फ्यामिली आएर एकचोटि बोलाओस् न, मैले त उसको फ्यामिलीलाई भन्दैछु बाहिर आएर खुलेर बोल न, तपाईँको छोराको गलत छैन, अर्काको श्रीमती लगेर गएको छैन। उसले त अहिले पनि बुढी भन्दै टिकटक हाल्दै गर्छ, अझ उल्टो मलाई के अधिकार छ भनेर लेख्छ कि।
उहाँको केटीले?
त्यही ललिता भन्नेले हजुर।
ए ललिता,
अनि ठ्याक्कै भन्छ तेरो अधिकार के छ भन्छ।
तपाईँलाई?
तँ पहिला नेपाल आएर देखा, नै बेङ्गलोर छ, तेरो अधिकार के छ भन्ने कुरा, अनि अधिकार को घर फ्यामिलीलाई र तँलाई अधिकार के छ भन्ने कुरा देखाउँछु मैले।
उहीँ हुनुहुन्छ अहिले, आउनु भएको छैन नेपाल?
मुद्दा छ उसको केटीको नाममा नि मुद्दा छ।
ए समात्न चाहिँ उहाँ नेपाल आएपछि चाहिँ समातिन्छन् होला नि।
होइन यस्तो कुरा राज्यको पैसा खर्च गरेर म उसलाई ल्या भन्दिनँ नि, केटालाई ल्या जस्तो ल्याउन्न नि, किन ल्याउने? नेपाल जति बेला आउँछ त्यति बेला सामान्य हो।
भूपेन्द्रजीलाई चाहिँ उहाँ बेङ्गलोरबाट चाहिँ कसरी यहाँसम्म लिएर आउनुभयो नेपालसम्म?
सिआइबीको टोलीले ल्याएको।
ए त्यति बेर सुशीला कार्की हुनुहुन्थ्यो है प्रधानमन्त्री, ए उहाँकै नेतृत्वमा?
सुशीला कार्की। आमालाई चाहिँ म होइन, म आमालाई चाहिँ असाध्यै मिस गर्छु। किन एउटा म पनि आमा हो, आमा भएपछि छोराछोरीलाई चाहिँ दुःख चाहिँ हुँदैन कि।
उहाँले तपाईँलाई त्यति बेर धेरै सहयोग गर्नुभएको थियो है?
म जब म जाँदाखेरि पनि मलाई महिला पुलिससहित अनि सुर्खेत पठाउनु भएको, रातभरि चाहिँ असाध्यै ख्याल गरेको चाहिँ थाहा छ
के भन्नु छ?
मैले। अब यस्तो हो, मैले धेरै मिस गरेको छु, तर मैले आमासँग चाहिँ भेट चाहिँ भएन, भेट चाहिँ भएन।
ए अहिलेसम्म भेट चाहिँ भएको छैन। भनेपछि ललिता भन्ने व्यक्तिलाई नेपाल आएपछि उहाँलाई पनि तपाईँले मुद्दा चलाउनु भएको छ।
दुईवटा मुद्दा छ, एउटा साइबरमा छ अनि एउटा चाहिँ अदालतमा छ।
कुन
अझ बाउबिहा केस हाल्न त बाँकी नै छ।
अहिले चाहिँ कुन मुद्दा चलाउनु भएको छ उहाँलाई, कुन केस?
मलाई चाहिँ फेसबुकमा चाहिँ गाली बेइज्जती गरेको एउटा मुद्दा छ, अनि एउटा त्यो साइबर सम्बन्धी मेरो एउटा फोटो हालेको छ क्या, नेगेटिभ फोटो पोस्ट गरेको रहेछ, एउटा अर्को दिदीलाई चाहिँ पोस्ट गरिदिएको,
ए उहाँले? ए
अनि एउटा अर्को दिदी चाहिँ होइन एउटै आफ्नै गाउँको उहाँको पनि बच्चा छ, म चाहिँ गाली गर्दिनँ। अब जब चाहिँ मुद्दा हालिदिन्छु भनेर पैसा मागी भनेर हाल्नु भएको रहेछ क्या भनेर त्यसले त्यो केटीलाई चाहिँ, त्यो केटीले चाहिँ त्यो दिदीलाई पठाएर रहेछ क्या। भन्दैछु त म पैसाको लागि चाहिँ गिर्ने केटी चाहिँ होइन भन्दैछु त। बरु म भोकै बस्छु कि, पानी खाएर बसेको दिन कैयौँ दिन छ क्या, त्यो कैयौँ रात चाहिँ रातभरि नसुतेको चाहिँ दिन चाहिँ छ क्या। कति मान्छेले वचन लाएको छ कि मेरो छोरालाई चाहिँ त्यो वचन चाहिँ सबको तिर्ने चाहिँ बनाउँछ।
के के भन्छन्? गाली गर्छन्?
असाध्यै गाली गरेको चाहिँ सुन्छु। अनि छोरालाई बसेर माग्न बसेको अरे, म कसैको पैसा माग्न चाहिँ बसेको होइन। जन्मदर्ता चाहिँ अनिवार्य, बच्चाको भविष्य चाहिँ बिग्रिन्छ कि त्यो त पछि त म आमा भएको केही अस्तित्वै छैन।
मेन माग भनेको चाहिँ बच्चाको चाहिँ जन्मदर्ता बन्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँ अहिले फेरि माइती घरमा टेन्ट लाएर धरनामा बसिरहनु भएको छ।
हजुर,
के छ यसको लागि पहलहरू के भइरहेछन्?
गृहमन्त्रीसँग भेटेको थिएँ, हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अब कहिले चाहिँ हुन्छ थाहा छैन।
उहाँ त एकचोटि आएर तपाईँको अनसन पनि तोड्नु भएको थियो नि होइन र?
हजुर,
के त्यति बेर केही पनि भन्नु भएन उहाँले?
हुन्छ भन्ने कुरा भएको थियो। अनि एकचोटि चाहिँ भेट भएको थियो, अनि कर्मचारीहरूसँग अनि उहाँको सदस्य सचिवसँग बुझ्छौँ ऊ कुन कारागार छ, अर्कोचोटि भेटौँला भन्ने कुरा भएको थियो।
ए
अनि त्यसपछि चाहिँ भएन। अब
आउनुहुन्छ होला उहाँ त अहिले उता तराईतिरै हुनुहुन्छ होला। त्यसपछि आइसक्नुभयो?
आइसक्नुभयो,
कन्ट्याक्ट भएको छ कि छैन उहाँसँग अहिले?
कन्ट्याक्ट चाहिँ भएको छैन, आउन चाहिँ आउनु भएको छ।
जुन त्यो बच्चा जन्मिने बेलामा चाहिँ त्यति बेला त आफ्नो श्रीमानको साथ धेरै नै ज्यादै नै चाहिन्छ होइन? त्यति बेलामा चाहिँ त्यति बेलामा त्यस्तो अवस्थामा श्रीमानको साथ नपाउँदाखेरि चाहिँ, श्रीमान साथमा नहुँदाखेरि चाहिँ, अथवा त्यस्तो अवस्थामा श्रीमानले त्यसरी मन दुखाउँदा होइन, श्रीमानको त्यस्तो व्यवहार देख्दाखेरि चाहिँ साथ सपोर्ट नपाउँदा कस्तो लाग्दो रहेछ मनमा? सम्हाल्न गाह्रो कतिको हुँदो रहेछ
असाध्यै म भन्छु त, म त एकान्तमा गएर रुन्थेँ कि मान्छेको अगाडि, कसैको अगाडि पनि सायद रुन्थेन कि।
त्यति बेला?
म कुनै दिन रोएँ भने पनि उनीहरूलाई नाटक मजा लाग्थ्यो कि। त्यो चाहिँ मैले कतिचोटि सुनेको छु कि। होइन, म चाहिँ यस्तो हो, उसले आज श्रीमान खोसेर महान भयो भनेर ओहो मेरो श्रीमान मिस्यु राजा सबै हालेर बसेको हुन्छ भनेर अरूले मलाई सुनाउँछन्, सायद म उसलाई उसको त हेर्दै हेर्दिनँ। यस्तो हो, जब जुन छ नि पालो पर्खेर बसेको छु, एउटा आफ्नो बच्चाको बाउ बन्न नसक्ने हुनेले भोलि उसलाई टिकाएर राख्दैन कि अर्की पनि ल्याउन सक्छ। एउटीलाई छोडेर ल्याउन सक्ने श्रीमानले अर्की पनि ल्याउँछ। किन त्यो रोडमा आज समय खराब छ भनेर कसैलाई घोचेर बोल्यो भने भोलि आफूलाई पनि देखिन्छ। अझ के लेखे हुन्छ, मैले सबै जिम्मा भगवान्लाई दिएको छु भन्छ नि।
उहाँले लेखेर?
अनि कसैलाई सडकमा ल्याएर भगवान्लाई जिम्मा दिएको छु, अनि जिन्दगी नै बर्बाद बनाई, अनि मेरो 25 वर्षको उमेर नै सकिया होइन र मेरो बच्चा छ, सिङ्गल आमा, दुनियाँले कति वचन भन्दा त्यो त केटी मान्छे हो, जे पनि गर्न सक्छ। अनि त्यही माथि पनि भन्दैछु त उसको दिदीबहिनी चाहिँ, केटाको दिदीबहिनीलाई चाहिँ भन्दैछु त मेरो छोरालाई चाहिँ तेरो फुपूहरूले कति प्रगति गर्छन् बाबु, म मरे पनि हेर भन्ने चाहिँ छु। एउटा बच्चा भइसकेपछि आफ्नो बच्चा कति प्यारो के, कति टिक्टा हालेर कति बनाउनु भएको हुन्छ अरे। म चाहिँ खासै निधिखुदी गरेर चाहिँ हेर्दिनँ, म चाहिँ मोबाइल पनि खासै 24 घन्टा चलाउने, म्यासेज गरिराख्ने, कोहीसँग बोलिराख्ने चाहिँ मन लाग्दैन। खासै नजिक सम्बन्ध कोहीसँग नि बनाउने होइन। त्यो मान्छे चाहिँ साह्रै दुश्मन बन्छन् कि जो भए पनि आफ्नै बाउआमा, दिदीबहिनी, आफन्तै, साथी सङ्गी सबै स्वार्थी हुँदो रहेछन् कि। जब अहिले म एक्लो हुँदाखेरि मैले सबैको फिल चाहिँ बुझेँ।
तपाईँ हस्पिटलमा त्यसरी जटिल अवस्थामा, गाह्रो अवस्थामा भइरहँदाखेरि श्रीमानको याद चाहिँ कतिको आउँदो रहेछ त्यति बेला?
मैले त त्यो रिसले पनि होला सायद उहाँलाई चाहिँ कहिले सम्झिनँ। मेरो मुखबाट चाहिँ मम्मी भन्ने शब्द आउँथ्यो, उहाँलाई चाहिँ कहिले सम्झ, तर मैले चाहिँ सायद उहाँहरू पनि अब त्यो हस्पिटलको मान्छे चाहिँ भिडियो हेर्नुहुन्छ, मेरो भिडियो चाहिँ हेरिराख्नुहुन्छ, तर उहाँहरूलाई एक शब्द मैले अय् भनेर नबोलेर मैले बच्चा जन्माएर आएको। किन अय् भने पनि सुन्ने मान्छे नभएर मैले अय् भनेन। सायद छेउमै कोही छैन, अय् मलाई गाह्रो भयो भने नि कसले सुन्थ्यो, त्यो बेड बाहेक अरूले सुन्ने कुरै भएन।
श्रीमान भइदिएको भए भन्ने लागेन? लाग्थ्यो मनमा?
उहाँले भए पनि त्यो सुत्ने मान्छे होइन कि, अर्काको यत्रो थापा थापा र अर्काको बुढी उठाएर जानुहुन्छ भने उहाँलाई चाहिँ कहिले पनि याद गर्नुहुन्न।
उहाँले थाहा पाएर नै अर्को केटी अपनाउनु भएको हो?
बच्चा छ थाहा पाएरै लिनुभएको हो क्या। यस्तो हो क्या उहाँको घमण्ड, मलाई के गर्न सक्छस्, म पुलिस हो, भन्ने, अनि मेरो आफन्त पनि पुलिस छ भन्ने घमण्ड भएर लगेर जानुभएको हो क्या।
भन्ने।
उहाँकै मम्मीले त मेरो छोरालाई ल्याएर देखा के गरेर सक्सेस भन्नुहुन्थ्यो कि। तपाईँको छोरालाई त्यति कमजोर पनि होइन क्या, म कमजोर भयो भए त मर्थ्यो होला। कतिजना मान्छेले बच्चा भएर कतिजना झुन्डेर मर्नु भएको छ, कतिजना विष खाएर मर्नु भएको छ, कतिजना आम फालेर मर्नु भएको छ। धेरैजना दिदीबहिनी यस्तो केसको उदाहरण छन्।
भनेपछि उहाँले त्यस्तो भन्नुभयो तपाईँलाई।
त्यो भनेको मैले 2 महिना समथिङ 1-2 महिनामा ल्याएको नेपाल इन्डियाबाट। उहाँहरूसँग चाहिँ कुरा हुँदो रहेछ, इन्डिया छ सबै रहेछ,
ए छोरा र त्यो दोस्रो केटीसँग चाहिँ कुराकानी हुँदो रहेछ यता परिवारको।
हुँदो रहेछ भन्दैछु त। तर त्यो उहाँहरूले के धेरैचोटि मन्दिरको देवी देवताको भाकल खा गर्नुहुन्थ्यो कि, अनि मसँग कन्ट्याक्ट हुन्न अर्को हुन्न भन्छ। त्यो भाकल हजुरहरूलाई पुग्यो कि नपुग्यो जस्तो लाग्छ क्या मलाई। भिडियो हेरेको भए तपाईँको भाकल कस्तो भयो, पुग्यो कि नै भन्ने कुरा भन्न चाहिँ मन छ क्या।
एउटा कुरा दिदी, त जस्तै तपाईँले म प्रेग्नेन्ट भएँ भन्ने कुरो थाहा पाउनुभयो नि त, थाहा पाउनुभयो, यो फर्स्टमा त तपाईँले उहाँ भूपेन्द्रजीलाई नै सुनाउनु भयो होला नि त।
हजुर,
सुनाउँदाखेरिको फर्स्टको उहाँको रियाक्सन कस्तो थियो, के भन्नुभयो उहाँले त्यति बेला?
त्यस्तो चाहिँ नराम्रो चाहिँ केही भन्नु भएन।
अनि हुन्छ नि अब जब एउटा छोरा मान्छेलाई जो चाहिँ एउटा छोरी मान्छेलाई आमा बन्न पाउँदा कति धेरै खुसी लाग्छ नि त, त्यो त सौभाग्यको कुरा भयो। अनि त्यस्तै छोरा मान्छेलाई पनि त म बच्चाको बाउ बन्दैछु भन्दाखेरि त छुट्टै लेभलको खुसी हुन्छ नि त।
उहाँ चाहिँ त्यो केटीसँग बोल्ने भएर खासै ठिक छ भन्ने चाहिँ कुरा गर्नुभएको थियो, ठिक छ जे छ मेरो जागिरी छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्योभन्दा खासै धेरै कुरा हुन पाएन। 4 महिना थाहा थियो, 5 महिना हुँदाखेरि उहाँ भागि जानुभयो। त्यसपछि चाहिँ अर्को केटीलाई चाहिँ आफू भागेर बेङ्गलोर जानुभयो होटलमा। एउटा नेपाल पुलिस जस्तो मान्छे जागिरी खाएको मान्छेले एउटा बेङ्गलोरमा गएर होटलमा भाँडा माझ्नु भने कति नैतिकताले दिएको हो, कति महान मान्छे हो। उहाँलाई चाहिँ महान बनाउनु, अझ पनि त्यस्तो गलत गर्ने मान्छेलाई फसाइ भन्ने तपाईँले महान बनाउनु भयो भने त्यो चाहिँ तपाईँको घरको दिदीबहिनीलाई पनि पर्छ क्या। ओहो हामीलाई त महान भन्दो रहेछन् भनेर त्यो मान्छेले गलत दोहोऱ्याउँछ क्या। कैयौँ घटना छन् नि, अझ कारागारबाट छुटेर आएको मान्छेले कैयौँ मान्छेले मारेको छैनन् र त्यो चाहिँ हुन्छ क्या।
अनि उहाँले त तपाईँले म छोडिदिन्छु होइन म एक्सेप्ट गर्दिनँ भन्दा भन्दै पनि उहाँले त तपाईँको जुन त्यो भिडियोहरू थियो अरे नि त, म यो भिडियो पब्लिक गरिदिन्छु भनेर पनि उहाँले तपाईँलाई धम्की दिनुहुन्थ्यो अरे हो?
त्यो भिडियो चाहिँ, त्यो भिडियो पनि अहिले एउटा केटीले के भने त्यो भिडियोकै कुरा गरिहाल्नु भयो।
के थियो त्यो
त्यो मान्छेले सायद यो इन्टरभ्यू हेर्छ, मसँग पनि तेरो त्यस्तो भिडियो छ म हालिदिउँ भने कि।
तपाईँलाई?
त्यो चाहिँ मेरै ठाउँको दिदी, म दिदी नै भन्छु किन मभन्दा नि एजेड नै हुन्, कसैको कुरा सुनेर म हालिदिउँ भन्थेँ नि।
ए
त्यो भिडियो हालेर के हुन्छ, जिन्दगी नै म रोड सडकमा आइसकेको छु, नाङ्गो त छु नि, त्यो भिडियो हाल्दैमा मलाई केही फरक पर्दैन। उहाँले त हालिसक्नु भयो, बेइज्जत गरिसक्नु भएको त्यो भिडियो हालेर, फ्याक आइडी खोलेर हालेर मुद्दा चलेको।
भूपेन्द्रजीले भिडियो अपलोड हालिदिन्छु भनेर धम्की दिनुको कारण चाहिँ के थियो तपाईँलाई?
यस्तो हो, म चाहिँ अलि मेरो चाहिँ बिहेको कुरा चलेको भएर मैले अन्त बिहे गर्ने चाहिँ कुरा फिक्स भएको थियो।
ए अँ
अनि त्यो पछि त्यो भिडियो हालिदिनु भयो कि
ए तपाईँ भनेपछि अर्को तपाईँको बिहेको कुरा छ अरे अर्को केटासँग, अनि तपाईँ बिहे गरेर जान्छ भनेर चाहिँ उहाँले तपाईँलाई अब के भन्ने, अब माया देखाएको जस्तो अथवा ब्ल्याकमेल गरे जस्तो टाइपको?
आफ्नै स्वार्थ। यस्तो रहेछ कि त्यो भिडियो बनाएको पनि थाहा थिएन मलाई, मैले त कतिसम्म थाहा पाएन कि विश्वास गरेर।
ए
अब जब बिहेको कुरा चल्यो मैले त अब फ्यामिलीहरू मामाहरू सबै बसेर अनि मामाहरू सबले बसेर हुन्छ भन्ने कुरा गरेपछि म ठिक छ भन्ने कुरा गरेँ क्या। अब आफ्नो फ्यामिलीले गरेको कुरा चाहिँ कहिले पनि काट्नुहुन्न भन्ने सोच सोच्थेँ कि। तर त्यो केटालाई पनि त्यो भिडियो पठाउनु भएको,
ए
त्यो केटालाई पनि त्यो भिडियो पठाउनु भयो, त्यो केटालाई पनि तँलाई मान्छे लगाएर मारिदिन्छु पनि भन्नुभएको।
ए
त्यो केटाले कहिले कतै अब कहिले कतै टिकटकमा बोल्यो भने नि मलाई तेरो बुढाले मारिदिन्छु भनेको होइन भन्छ कि, अहिले पनि भनेको सुन्छु के,
ए मतलब त्यो केटा भने चाहिँ तपाईँसँग?
जो मलाई मागेको केटा चाहिँ भन्छ अहिले पनि।
ए उहाँलाई नि पठाइदिनु भएको?
तर तेरो आफ्नो श्रीमानले पनि तँलाई त्यस्तो गरे नि भन्छ कि बेला बेला त्यो टिकटक लाइभमै। अनि मलाई मारिदिन्छु भनेको म्यासेज अहिले पनि उहाँले राख्नु भएको रहेछ कि।
जुन छ नि त्यो जुन केटा चाहिँ मागेको केटा चाहिँ त्यो म्यासेज राख्नु भएको रहेछ, मलाई मारिदिन्छु भनेको तेरो बुढाले भन्छ क्या म्यासेजमा चाहिँ कहिले कतै अब साथी जस्तै नजिकै घर भएको मान्छे हो।
ए
अनि त्यो म्यासेज गर्दा असाध्यै दुःख लाग्छ क्या कहिले कतै यस्तो हेर त्यो म्यासेज पठाइदिनुहुन्छ क्या, त्यो आइडी नाम भएको म्यासेज कहिले कतै मलाई के गर्छ भनेर पठाइदिनुहुन्छ नि, त्यति बेला चाहिँ दुःख लाग्छ। उहाँको पनि बिहे भएर छोरी चाहिँ भएको छ,
ए बिहे भइसक्यो उहाँको पनि।
छोरी छ।
तपाईँलाई एउटा कुरा क्वेसन सोध्छु, तपाईँलाई के लाग्छ यति बेर घर परिवारले भनेको केटासँग अथवा छुट्टै माघे विवाह भनौँ, माघे विवाह र भागी विवाह भनेर छुट्टै नै हुन्छ होइन। यति बेर मैले माघे विवाह गरेको भए अथवा घरबाट कुनै प्रस्ताव आउँदाखेरि मैले बाबा आमाले नै भनेको केटासँग मैले बिहे गरेको भए मैले आजको यो दिन भोग्नु पर्दैन थियो भन्ने लाग्छ मनमा? लाग्छ?
अब रोडमा आएर बस्नु चाहिँ पर्थेन, मागेर समाजको अगाडि सबै कुरा देखाएको भए चाहिँ यो दिन चाहिँ आउँदैन।
पर्दैन थियो।
कसैले पनि बाउआमाको भनेको नमानेर चाहिँ नजानु भन्ने लाग्छ क्या।
केही छ सुझाव अरू दिदीबहिनीहरूलाई?
यस्तो हो, जब मागेर गयो भने बाउआमालाई त्यो समाजलाई कति सजिलो हुन्छ कि भन्न, सबै बसेर कुरा भए हुन्छ नि। हामी भागेर जाँदा तपाईँ आफै गएको होइन र भन्छन् कि, त्यो चाहिँ धेरै कुरा सुन्छु मैले। अनि यस्तो कुरा हो क्या, छोरी मान्छेको दुश्मन चाहिँ छोरी मान्छे हुन्छ नि,
यो चाहिँ 100% हो।
छोरी मान्छे हुन्छ, छोरा मान्छेले अर्को गर्दैन नि, छोरी मान्छे हो। तेरो घरमा श्रीमतीसम्म बोल्दिनँ भने कोहीले पनि बोल्दैन क्या। मेरोमा कसैले म्यासेज गरेको भए मैले दाइ भनेर बोलिदिएँ भने ऊ मान्छेले बहिनी भनेर बोल्छ क्या, म जिस्केँ भने ऊ जिस्किने हो नि,
हो।
त्यो हो क्या। त्यो छोरी मान्छे पनि अलिकति सचेत हुनुपर्छ भन्ने हो। तर म अहिले कानुन भन्दाखेरि छोरा मान्छेलाई मात्रै कानुन लाग्छ नि, र छोरी मान्छेलाई पनि कानुन बनाओस् भन्छु क्या।
के के कुरामा चाहिँ कानुन बनिदियोस् भन्ने लाग्छ छोरीमा?
यति यो जो छ नि अर्काको बुढासँग लागेर कति बच्चाहरू बिचल्ली बनाइदिएको छ, कतिको श्रीमानहरूसँग पैसा खाइदिएर अनि कतिको बिचल्ली बनाएको छ नि, उनलाई पनि यो बाउबिहा केस नै यो सँगै बसेको थाहा पाए पनि यिनीहरूलाई अनि मुद्दा लाग्ने चाहिँ हुनु पऱ्यो कि।
बिचल्ली भएको छ।
यो चाहिँ कानुन। अब यो जुन बाउबिहा केस छ नि, जब म 6-7 वर्ष त बस्नुपर्छ भन्छन् नि, यो चाहिँ अलि बढी नै होस् कि, 20-25 वर्ष भयो भने कसैले पनि गलत दोहोऱ्याउँदैन।
सक्दैन।
यो जब 6 महिनादेखि 6 वर्ष 6 महिना भन्छन् अनि त्यो दोहोऱ्याउँछन् कि। मैले कतिचोटि होइन, म यसै छेउमा बसेर गाडीमा यसो कतै हिँड्यो भने अनि त्यो जोडीहरू अर्को श्रीमान अर्को श्रीमतीहरू बोलेको मैले धेरै भेटाएको छु कि त्यो बाटोमा चाहिँ के हुन्छ र भोलि पर्सि 6-7 महिना जेल बस्ने त हो भन्छ क्या, त्यो धेरै कुरा सुनेको छु। यो कानुन चाहिँ बलियो बनाओस् कि। यो जब यो छ नि, जब जुन केटी मान्छेले जबरजस्ती करानी हाल्नको मुद्दा पनि अब धेरै श्रीमतीले पनि जबरजस्ती करानी श्रीमानलाई हाल्छ नि, सजाय बढी हुन्छ भनेर हाल्छन् कि, किन घरेलु हिंसाको मुद्दा अलिक बढी सजाय भएको 10-15 वर्ष भएको भए चाहिँ जबरजस्ती करानीको मुद्दा कम हुन्थ्यो कि, आउँथेन,
हालेका छन्। केही हदसम्म चाहिँ कम हुन्थ्यो।
कम हुन्थ्यो। अहिले त त्यो धेरै हाल्न थाल्यो कि, यो चाहिँ छ।
ओके। बच्चाको बाबु अब त्यति बेर त अर्कै केटीसँग हुनुहुन्थ्यो नि, अथवा जानुभयो होइन, भागेर अथवा उहाँसँगै जानुभयो, लिएर जानुभयो। त्यो सुन्दा फर्स्ट टाइम सुन्दाखेरि चाहिँ मनमा के बित्दो रहेछ?
मैले चाहिँ कहिले पनि दुःख चाहिँ मैले एकचोटि चाहिँ लाग्थ्यो, जब सँगै थियौँ त्यो केटीले फोन गरेर मेरो पैसा खाएको छ दे भनेपछि चाहिँ दुःख लाग्थ्यो।
मतलब भूपेन्द्रजीले पैसा खाएको अथवा
भनेको थियो ऊ केटीले, अनि त्यो भन्दाखेरि चाहिँ दुःख लाग्थ्यो असाध्यै। जब कारागारबाट निकालेर 4 महिना 4 दिन जेल बसेर निस्केको हो क्या ऊ पहिला पनि, अनि निकालेर ल्याएर आउँदाखेरि चाहिँ त्यो केटीले फोन गरेर त्यो शब्द बोलेको थियो कि मेरो पैसा खाएको छ दे अनि भन्ने चाहिँ कुरा गरेको थियो कि। सबै कुरा गर्दा होला त, अनि म चाहिँ धेरै कुरा सहयोग देखेर होला, खासै त्यस्तो कुरा चाहिँ मतलब लाग्दैन।
वास्ता लाग्न छोडेको।
पहिला पहिला चाहिँ अरूले भन्छन् कि यत्रो फोटा हाल्छ गाली गर अर्को गर भन्छन्, मैले गरेको गाली मसँगै फर्किन्छ, उसलाई नै जति जे गर्छ नि उसलाई नै हो क्या। भोलि राम्रो गर्ने राम्रै पाइन्छ फल, नराम्रो गर्ने न। म भन्छु त्यो सडकमा बसेको बच्चा कोहीले भन्छ यो बच्चा पाप कहिले गर्नुहुन्न, धर्म गर्नुपर्छ। बच्चा चाहिँ अहिलेसम्म स्वस्थ राम्रो छ कि गर्नु परेन। कहिले कतै सामान्य बिरामी हुन्छ, सामान्य बिरामी त म पनि हुन्छु, अब रोडमा बसिरहेको छ।
रोडमा अहिले बसिरहँदाखेरि त्यो बच्चाको लागि र आफ्नो लागि खाना चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
मैले भन्दा बेलुका चाहिँ खान्न मैले।
मतलब नखाने कि किन?
अब कहाँ दुई छाक खानलाई त पैसा पुग्छ नि त, आफ्नो पैसाबाट खानुपर्छ। कसैले 2-4 हजार सहयोग गर्यो भने पनि मैले गरेँ भन्छन् कि, त्यही भएर म कोहीसँग नमाग्ने भन्छु।
ए भनेपछि बिहानको खाना खानुहुन्छ, रातिको खानुहुन्न।
त्यही भएर एउटा दिदी हुनुहुन्छ, बिहान चाहिँ ल्याइदिनुहुन्छ।
ए
त्यही कहिले कतै आफैले खाने, कहिले कतै त्यो दिदीले ल्याइदिनुहुन्छ। त्यो दिदीको पनि मुद्दा चलेको छ।
अनि बच्चाको लागि?
बच्चाको लागि आफ्नै दुध खुवाउँदैन, कहिले कतै ल्याप्टोजन खुवाउँछु।
ए ए
हजुर।
बच्चाको भविष्यको बारेमा सोच्नु भएको छ कि छैन? बच्चालाई अब यसरी रोडमा नलिएर आउँ भन्ने, अब अहिले त भिडियोहरूमा नि गइरहेको हुन्छ, कति धेरै पत्रकारहरू तपाईँहरूको भिडियो खिच्नलाई, क्वेसनहरू सोध्नलाई गइरहेको हुन्छ नि त नि न्युजको लागि। अनि त्यो जाँदाखेरि बच्चाको फेस रिभिल भइरहेको हुन्छ नि त, यो बच्चालाई त केही पनि थाहा छैन, भोलि पर्सि ठुलो भएपछि केही असर पर्छ कि भन्ने लाग्दैन मनमा बच्चाको?
लाग्छ, अब दुःख लाग्छ होइन, छोरालाई रोडमा ल्याएर आउनुपर्छ, अब दुःख चाहिँ लाग्छ, किन नलाग्नु। अब मैले त भन्छु त्यो के अरे अब दुःख चाहिँ लाग्छ, त्यही हो। दुःख चाहिँ अब लागेर अब पछि ठुलो भयो भने उसले पनि हेर्छ, नराम्रो मान्छ, उसको दिमागमा चाहिँ असर हुन्छ भन्ने कुरा हुन्छ।
असर पर्छ।
एउटा कुरा होइन बुझ्यो भने त मेरै लागि लडेको मम्मी भन्ने कुरा चाहिँ सोच्ला, अब त्यही पनि अरूले चाहिँ भन्छ भन्ने कुरा चाहिँ लाग्छ।
ओके। भूपेन्द्रजीलाई चाहिँ यो कुरा फेरि पनि जोडिन्छ, विदेशमा मतलब बेङ्गलोरबाट नेपाल ल्याउनलाई चाहिँ यो प्रक्रिया चाहिँ कसरी अगाडि बढेको थियो?
सिआइबीले ल्याएको, अनिल घिमिरे सरले चाहिँ ल्याउनु भएको, अनि अपराध महासङ्घको त्यो महाशाखाको त्यो अनिल घिमिरे भन्ने सरले समातेर ल्याउनु भयो बेङ्गलोरबाट। जब म सिंहदरबारको गेटमा बाबु पेटमा हुँदा सुतेको 10 दिनपछि ल्याउनु भएको। त्यो रोडमा चिसो सडकमा दक्षिण गेटमा चिसोमा म 2 बजेबाट 7 बजेसम्म सुतेपछि बल्ल ल्याएर आएको। अब राज्यको पैसा खर्च भएर ल्याउनुपर्छ, त्यति टाढाबाट ल्याउँदा राज्यले चाहिँ गरेन भन्दिनँ म।
भन्न मिलेन
अनि किन आउँदा जाँदा प्लेन भाडा सबै खर्च हुन्छ, किन अहिले एउटा एक बोतल पानी किन्दा त पैसा लाग्छ भने चाहिँ अब अर्को ठाउँ जानुपर्ने।
पैसा।
राज्यले चाहिँ धेरै गरेको, किन राज्यलाई दोष दिने चाहिँ छैन। मलाई चाहिँ यस्तो भन्नुभएको अरे काममा चाहिँ मैले अरूकै मुखबाट सुनेको, होटलमा काम गर्ने चाहिँ त्यो थाहा पाएर अन्त भागेर नि रुममा बस्दो रहेछ, यहाँबाट जाँदा काम लगाइदिन्छु हिँड्नु भनेर समातेर ल्याएर आउनुभएको कि। जब नेपाल एयरपोर्टमा पुर्याइसकेपछि बल्ल थाहा भएको।
ए त्यसरी लिएर आउनुभएको हो?
अर्काको देशमा गएर ल्याउने अनुमति नै छैन नि, विदेशबाट अर्को अरू ऊबाट इन्डियाबाट चाहिँ ल्याउने अनुमति छैन।
ए भनेपछि उहाँले एकदमै सपोर्ट त तपाईँलाई धेरै नै रहेछ नि त त्यहाँबाट पनि त नि।
पुलिस प्रशासनबाट उहाँहरूले त सपोर्ट गर्नुभएको, त्यही पनि त्यो डिएसपी दाई हुनुहुन्छ त्यहाँ अननगरको, उहाँले चाहिँ गर्नुभयो।
ए भनेपछि त्यसरी ल्याउनु भयो उहाँलाई नेपालमा।
ल्याएपछि त्यो चाहिँ म चाहिँ अब धेरैचोटि टुटेको भएर होला कि, अनि अब जब लुकाएको के आफ्नै स्टाफ भनेर अरू अरूले अब सबैले लुकाउँछन् भन्ने पनि छैन। अनि जब ल्याइसके पनि कि अब 9 बजीतिर राति हो, अनि म यस्तो त्यो दिनमा चाहिँ म अब रोएर बसेको थिएँ कि अब त्यो रोडमा बस्नुपर्ने, अनि मसँग ट्यानहरू थियो, त्यो ट्यान स्यान एकजना लेडिजले ट्यानहरू कपडाहरू लग्दै म भैँमा त्यत्तिकै बसेको थिएँ कि रुँदै बसेको थिएँ,
ए अँ चिसोमा।
चिसोमा रुँदै बसेको थिएँ। अनि त्यो दाइले चाहिँ आएर अनि त्यो डिएसपी साहबले अनि तिमीलाई म अहिले पछि खुसीको कुरा सुनाउँछु भन्नुभएको कि आएर, अनि म चाहिँ रोएँ कि खुसीको कुरा सुनाउँछु भन्दा मन दुखेर होला।
ए अँ
अनि जब अनि फेरि गइहाल्नु भयो, 8 बजीतिर आउनुभएको थियो, अनि ठ्याक्कै त्यही 8 बजीतिर आउनुभयो, 9 बजे ल्याएर अनि त्यो उमा राख्नुभयो भद्रकालीमा,
अँ
अब भिडियो बनाएर ल्याउनु भएको, नामसाम सोधेर भिडियो बनाएर ल्याएको, यही मान्छे हो भन्नुभयो। मैले यही हो भने खासै बोलेन। अनि बिहान पख एउटै प्लेनमा टिकट थियो, अनि मलाई हस्पिटल, अब हस्पिटल चेक नगरेर त जान्दिनँ प्लेनमा। अनि मलाई हस्पिटल नै त्यहाँबाट ऊ अब जाँदाखेरि त अब के भन्छ भने 7 महिनाभन्दा माथिकोलाई हिँड्न मिल्दैन नि।
तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो? ए अँ।
अनि त्यसपछि प्लेनमा जानुपर्ने डेट कटिसकेको थियो, अब एयरपोर्टमा छिराउनु भयो, अब डेट कटिसकेको छ, अब झुट बोलेर गइयो क्या प्लेनमा पनि। तर म कहिल्यै झुट नबोलेको मान्छे, अनि त्योचोटि चाहिँ झुट बोल्दा असाध्यै, पहिला त 8 महिना 9 महिना भइसकेको छ भने, अनि त्यहाँबाट पुलिसले गएर के के कुरा मिलाएर महिना पुगेको छैन भनेर प्लेनमा लगेर जानुभयो क्या।
ए
अनि पछिल्लो दिन, त्यो दिन चाहिँ प्लेन छुटिसक्यो, पछिल्लो दिन लैजानु भयो। त्यसपछि मुद्दा चल्यो, मुद्दा पहिल्यै थियो, अनि लगेर थुनामा राख्यो, म्याद थप्यो।
ए।
अनि 25 दिनको दिन चाहिँ अदालत लगाएको थियो। अदालत चाहिँ देखाएको थिएँ मैले, अदालत चाहिँ देखाएको थिएँ। खासै बोलेन, बोल्न चाहिँ मलाई अहिले पनि मन लाग्दैन, उसँग फर्केर हेर्न पनि मन लाग्दैन।
मनमा कता कता त होला नि कुनातिर माया त।
नै म होइन, म फर्केर हेर्दिनँ, उसलाई देखेँ भने मलाई बहुत रिस उठ्छ, खै किन। म त न्यायाधीश उता गएको बेला चप्पलले हान्ने भनेको थिएँ, अब अदालतभित्रै के हान्ने भनेर नहानेको।
त्यसरी श्रीमानलाई पक्रेर लिएर आउँदाखेरि, श्रीमानै भनौँ न, मैले श्रीमानै भनिराखेको छु, लिएर आउँदाखेरि मनमा चाहिँ के बित्दो रहेछ त्यति बेर? अलिकति नराम्रो पनि लाग्छ होला नि त, लागेन
होइन, नराम्रो त होइन, नराम्रो त अब भन्छ त एउटा मान्छेसँग 7 जनीसँगै बिताउने जिन्दगीभरि सँगै भनेर जोडेको सम्बन्ध, अब उसले त 2 दिनमै सकाइदिएको हो क्या।
सम्बन्ध?
अर्कोको एउटा केटीको लाग्दा सबै कुरा बिर्सेर मेरो जिन्दगी नै सकाएर हिँडेको मान्छे हो, तर दुःख चाहिँ लाग्छ। मैले भन्छु त मेरो बच्चा नभएको भए म उसलाई खुसी साथ गरेर खा भन्थेँ कि,
छोडिदिनुहुन्थ्यो
मैले सबै जिम्मा भगवान्लाई दिन्थेँ, छोडिदिन्थेँ, जे हुन्थ्यो हुन्थ्यो।
के भनेपछि माया मनबाट हराइसक्यो। तपाईँको अनुसार जस्तै बाबु छ नि त, बच्चाले पाउनुपर्ने अधिकारहरू चाहिँ के के हुन् अहिले उहाँको घरपट्टिबाट?
मैले मेरो बाबुको जन्म दर्ता बनाइदिनु पर्यो, बच्चाको जन्म दर्ता बनाइदिनु पर्यो।
एउटा
बच्चा लिन्न भने पछि लिन्न भनेर भन्यो भने मेरो बच्चालाई केही हेरिदिनु पर्दैन, लिन्छु भन्यो भने पुरै उपचारहरू कहिले कतै बिरामी हुँदा हेरिदियोस्, अरू चाहिँ केही चाहिएन। ठुलो बिरामी हुँदा अनि ठुलो कोर्स पढ्यो भने म मेरो छोरालाई सानो कोर्स चाहिँ पढाउन्न, ठुलो कोर्स पढाउँदा खर्च चाहिँ हेरिदिनुपर्छ।
भन्ने यति मात्रै अथवा अरू पनि छन्?
अरू चाहिँ मलाई त केही दिनु पर्दैन, म त केही लिन्न।
होइन, पछि उहाँले होइन अब शर्मिला हामी मिलेर बसौँ, जे जति भइहाल्यो बिर्स्यौँ, म तिमीलाई अपनाउँछु, घर लग्छु, मेरो श्रीमतीको रूपमा राख्छु, बच्चालाई पनि एक्सेप्ट गर्छु भनेर भन्नुभयो भने अनि उहाँको घर परिवार
बच्चालाई त होइन, बच्चालाई त पहिला पनि यसो गर्नुभएको छ भने बच्चा चाहिँ हो भन्नु चाहिँ कुरा सुन्छु, तर मैले चाहिँ थाहा छैन। तर म चाहिँ कहिले पनि जाँदैन, बरु छेउमै सानो घर किनेर जग्गा किनेर बस्छु होला, तर म कहिले पनि जाँदैन।
चाहनुहुन्न
बच्चा जान्छ भने बच्चासँग चाहिँ जाम्ला होइन, बच्चासँग चाहिँ जाम्ला, तर सँगै चाहिँ कहिले बस्दैन। बच्चाको मायाले पनि जान्छु, किन आफूले जन्माएको बच्चा हो, बच्चाको लागि पनि बच्चाको सन्तानहरू हो, जानुपर्छ। तर बच्चासँग जाम्ला, तर उसँग चाहिँ कहिले मिलेर बस्दैन।
भनेपछि मिलेर बस्ने त्यो छैन। जस्तै तपाईँ सडकमा यसरी अनसनै टेन्ट नै टाँगेर बस्नुपर्ने स्थिति आउँदाखेरि चाहिँ जुन त्यो वरपरको मान्छेले भयो, छरछिमेकीले भयो होइन, समाजमा त अब त्यत्तिकै पनि राम्रै गर्दा त मान्छेहरूलाई पच्दैन होइन, तपाईँको यो अवस्था छ, तपाईँले अघि नै भनी पनि हाल्नुभयो छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छन् भनेर भन्छन् नि, समाजमा त त्यत्तिकै पनि कुराहरू काट्छन् नै, त्यो केही त्यस्तो सुन्नुभएको छ तपाईँले अथवा तपाईँलाई कसैले नराम्रो भन्नुहुन्छ होला नि त अहिले पक्कै पनि?
होइन यस्तो हो, तर धेरैजना छोरी मान्छेले एउटा बच्चा जन्माएर रोडमा ल्याएर रमिता गरेको छ भन्ने चाहिँ सुनेको छु क्या। तर त्यो भन्ने मान्छेले उहाँको श्रीमानबाट जन्मदर्ता बनाइदियोस् न एकचोटि, कस्तो हुँदो रहेछ भन्नुभन्दा पहिला। अनि उहाँहरूले त्यो जन्मदर्ता बनाइदियोस् उहाँको श्रीमानबाट, मेरो छोरालाई सम्पत्ति केही पनि दिनु पर्दैन। अनि म उठेर गइहाल्छु। सडकमा बसेर रमिता देखाउन काम नगर्न सकेर आएको होइन, पहिला पनि काम गरे, दुःख गरेर आएको। मेरो म त्यही 3-4 वर्ष हुँदा मेरो बुवा बितेको हो कि, 3-4 वर्ष हुँदा अब बुवा बितिँदाखेरि कति दुःख हुन्छ कि एउटा छोरी मान्छे।
तपाईँ 3-4 वर्षको हुँदाखेरि बाबा बित्नुभएको?
अब उसलाई उठ्न मन लाग्यो, 3-4 वर्ष हुँदा बितेको हो। अब यस्तो हो, त्यो दुःख त कति भयो। म फुपू घरमा बस्थेँ क्या, त्यो दुःख त्यहाँ पढ्नुपर्ने, त्यही माथि भन्दैछु त म चाहिँ आफ्नै फ्यामिलीबाट के, अब आफ्नै अङ्कलहरू अन्टीहरू हुन्छ नि, अब त्यो खाना बनाउँदा लुकाउनुहुन्थ्यो क्या त्यो अन्टीहरूले,
मतलब लुकाउने भन्नाले?
आफूले हामीले खाइहाल्छन् भनेर ढाकिदिने, छैन भन्ने त्यस्तो गर्नुहुन्थ्यो क्या।
ए ए
त्यो दिन भोगेका छौँ कि हामीले आफैले। हामी त्यत्रो 5 भाइ बहिनी, अब पछि त राम्रै भएको, पहिला चाहिँ अब बुवा इन्डिया बित्नु भएको, हामीले दुःख चाहिँ पहिला त दुःखै पाएको हो नि त, अब आफूभन्दा दिदीहरूले दुःख पाएको हो क्या। त्यो कुराबाट त गुज्यो। अहिले त अरूले त भन्छन्, मलाई त मेरो बच्चालाई त कतिले भने सुने हुन्छ क्या, तर आमाको गलतमा बाउको गलतमा बच्चालाई चाहिँ कसैले पनि नल्याओस् के।
बच्चालाई।
दुई तिनजना ठुलै मान्छेले भन्नुभएको छ, जापान अनि विदेशतिर भएको राम्रै राम्रै मान्छेले भन्नुभएको छ, तर उहाँलाई त्यो भनेर खुसी मिल्यो होला र? उहाँलाई त्यो भनेर खुसी मिल्छ भने बनाओस्, भिडियो हालोस्, कसैलाई कसैलाई गिराएर ठुलो बन्नुहुन्छ भने उहाँहरूलाई बन्न दिनुपर्छ, भन्नुहुन्न त्यस्तो नराम्रो।
भनेपछि समाजबाट पनि नराम्रो चाहिँ पक्कै पनि भन्छन् नै। कस्तो त्यसलाई सम्हाल्न गाह्रो हुन्छ हुँदो रहेछ कि रहेनछ त्यस्तो भन्दाखेरि चाहिँ?
म त मर्न होइन, म त मर्न जान्छु भनेर सुरु सुरुमा त त्यो बाबु ल्याएर, अब बाबुलाई भनेको पिर सम्झेर म त मर्न जान्छु भनेर म त रातभरि बिजुली बजारको पुलमा गएको थिएँ कि, माइतीघर मण्डलाबाट अगाडि बिजुली बजारको पुलमा गएर हाम फाल्छु भनेको कति ठुलो भला थियो, त्योबाट हाम फाल्छु बच्चासँगै भनेर त्यो डिएसपी साहब गएर रातभरि बहिनी बहिनी भनेर कति सम्झाउनु भयो क्या।
मनलाई के गरे के भनेर चित्त बुझाउनुहुन्छ? ए
अरूको लागि लडेको होइन, बच्चाको लागि हामीले सबै कुरा बुझेका छौँ, अरूले तँलाई जे भने पनि हामीले त त्यस्तो भने होइन भन्नुभयो क्या, त्यो धेरै सम्झाउनु भयो।
तपाईँ एकचोटि फेसबुक लाइभ नै गरेर म अब बच्चासँगै मर्छु, मऱ्यो भने जिम्मेवारी यो हुनुपर्छ भनेर यस्तै तपाईँ लाइभ गर्दै बच्चा बोक्दै जानुभएको थियो नि, खास त्यो कारण भनेको यही हो?
त्यो कारण त्यही हो। अनि माइतीघर मण्डला पनि अब झगडा गर्न आउने, अब एउटा सुत्केरी मान्छेलाई असाध्यै भन्दैछु, छोरी मान्छेले कहिले पनि छोरी मान्छेलाई सपोर्ट गर्दैन नि, छोरी मान्छेको दुश्मन छोरी मान्छे नै छ कि। त्योमा हेर्नु न, कमेन्ट गर्नेमा पनि छोरा मान्छे एक दुईजना होला, छोरी मान्छे बढी हुन्छन् कि।
कमेन्टमा
म यसो पढ्दैन, त्यही पनि यसो सर हेऱ्यो भने त्यो फेसबुक आइडी चाहिँ छोरी मान्छेको बढी हुन्छ क्या, अनि छोरी मान्छे चाहिँ जज बन्छ क्या।
न्यायाधीश बन्दिने, त्यो पनि
अब न्यायाधीश मजाले बन्छन्,
फेसबुकबाटै अर्काको निजी जीवनमा न्यायाधीश बन्छन्।
मजाले न्यायाधीश बन्छन्।
अनि एकचोटि जमुना खत्रीसँग पनि तपाईँको लफडा परेको थियो नि, भुत्ला भुत्ली नै परेको थियो होइन? खासमा यो चाहिँ के कारणले थियो?
खासै उहाँको चाहिँ नाम लिन्न म, मैले चाहिँ सपोर्ट चाहिँ गरेको पहिला चाहिँ, म उहाँको चाहिँ नाम लिन्न भन्दैछु त। पीडित यस्तो हो, माइतीघर मण्डला सुरुमा यस्ता केसमा चाहिँ बस्ने मान्छे पहिला मै हो कि। पहिला आरती दिदी बस्नुहुन्थ्यो, यस्तो केसमा चाहिँ श्रीमानको केसमा चाहिँ आउँथे, तर यस्तो अरूको केसमा चाहिँ यस्तो आएर रोडमा बस्न चाहिँ सक्थेनन् क्या। धेरै जस्तो लेडिज मान्छे रोडमा आएर बस्न लड्न बिनु दिदीहरू हामीबाटै सिकेको हुन् कि। जब अहिले उनीहरू आफै महान, हामी जस्तो ठुलो मान्छे कोही छैन भन्छन् कि। त्यही भएर त्यस्तो मान्छेको नाम चाहिँ लैजानुहुन्न। नाम लग्यो भने मेरो नाम लग्यो भनेर लड्न आउनुभन्दा कसैको नाम नै नलैजाने हो क्या, त्यही नाम लगेको विषयमा लड्न आएको हो क्या।
ओके। ए ठिकै छ, उहाँको नाम नलिउने। तपाईँले एउटा भिडियोमा पनि भन्नुभएको थियो अहिले माइतीघर मण्डला यस्तो क्षेत्र भइसक्यो कि यहाँनिर अब त्यो शब्दै अब कसरी भन्ने र होइन, यस्तो यस्तो छ यहाँनिर देख्न पाइन्छ भनेर भन्नुभएको थियो नि, त्यो कुरा साँच्चीकै हो?
यस्तो खास चाहिँ
के चाहिँ हुन्छ त्यहाँनिर खासमा?
पहिलाको जस्तो माइतीघर मण्डला चाहिँ छैन।
छैन? के चाहिँ फरक छ त?
म चाहिँ बस्दाखेरि यति शान्त वातावरण, अब माइतीघर मण्डला पीडित आयो भन्यो भने त्यति पहिलाको जतिको चाहिँ आयो जान्छ भन्ने चाहिँ गर्छन् कि, तर पहिलाको जस्तो चाहिँ हुँदैन कि।
के चाहिँ फरक छ पहिलाको र अहिलेमा चाहिँ के फरक छ त्यहाँनिर?
पहिला चाहिँ सबैले राम्रो मान्थे, तर अहिले त्यहाँ पीडितलाई हेर्ने नजर चाहिँ राम्रो छैन कि। हो हल्ला हुने अब त्यस्तो हुन्छ, अब त्यही भएर पनि राम्रो छैन। त्यो कुरा चाहिँ रियल नै हो, तर चाहिँ राम्रो चाहिँ छैन। रातभरि बाटोमा हिँड्ने मान्छेले पनि हो हल्ला गर्ने, जाँड खाने हिँड्ने, त्यो त हिजो अस्ति नै धन्दै बाइकले त्यही अनसन बसेको मान्छेलाई चाहिँ हानेर धन्दै मारिदिएको। अब गाह्रो छ। तर भन्दैछु त म त आफै आएर त्यो ठाउँ बसेँ, तर पहिलाको जस्तो सोचेर आएको हो क्या, तर पहिलाको जस्तो रहन्छ।
गाह्रो छ त्यहाँनिर बस्नलाई?
हामी अभियन्ता भनाउँदा भन्ने लड्न आउने अर्को हो, हामी जस्तो कोही होइन। माइतीघर मण्डला हामी पहिला बसेको, म 14 वर्षको उमेरदेखि आएर त्यो माइतीघर मण्डला बसेको हो। अहिले त 25 वर्ष पुग्यो भने कति धेरै हो। त्यही भएर माइतीघर मण्डला हामी पहिला आएको, हामी यस्तो गरेको भन्ने कुरा त्यो त धेरै भिडियोहरू छ नि त। त्यो माइतीघर मण्डला त उहाँहरू पहिला आउनुभन्दा पहिला त हामीले सबै कुरा गरेको हो नि त। सबभन्दा ठुलो त बिनु दिदीहरू हो, बिनु दिदीपछि आरती, त्यसपछि चाहिँ म, अनि त्यस्तो खुलेर आएको क्या। अब केटीमा मध्ये म पहिला आएको हो क्या। अब खासै केटीहरू आउँथेन खुलेर, अहिले त सबै आउँछन्। अहिले त एउटा फेसन जस्तो भइसकेको छ।
ए
अलिकतै केही बुढाबुढीको झगडा पऱ्यो भने नि माइतीघर मण्डला कुम्लो कुटेर बोकेर आउँछन्।
टेन्ट लाएर बसिहाल्ने।
अब यस्तो बुढाबुढीको झगडा परेको कसैले खाइदिएको कुरा त आफै मिलाउने हो नि त। सबै कुरामा माइतीघर मण्डलै आउनुपर्छ भन्ने छैन। अलिक ठुलै समस्याको लागि आउने हो, सानो कुराको लागि आउने होइन। यस्तो हो, बच्चाको जन्मदर्ता चाहिँ धेरै ठुल्ठुला बच्चाको जन्मदर्ता पनि बनाएको छैन। किन आमाको नामबाट बन्ने कानुन नै बनेको छैन।
भने छैन।
यो कानुन बनिदिएको भए हामीलाई सहज हुन्थ्यो, किन बाउकै नाम चाहिन्थ्यो। आमाको नामबाट नागरिकता जन्मदर्ता बन्ने चाहिँ भएको छ, तर कानुन चाहिँ भएको छैन।
के लाग्छ तपाईँलाई, आमाको नामबाट पनि नागरिकता बन्ने अथवा जन्मदर्ता बन्ने कानुन चाहिँ आओस् भन्ने लाग्छ?
लाग्छ। म त बनेको भए आमाकै नामबाट बन्थेँ।
अनि साँच्ची त्यो तपाईँसँग त्यो पनि भयो, अनि अर्को लघु वित्तीय त्यो पीडितहरूसँग पनि तपाईँको लफडा परेको थियो नि, त्यो चाहिँ?
होइन होइन, लघु वित्तीय पीडितसँग चाहिँ बाबुलाई त्यो हातमा चाहिँ धकेला धकेल भएर टेकिदिएको। अरू उहाँहरूको माग आफ्नो माग छ, उहाँहरू पनि पीडित हुनु होला, आफ्नो ठाउँ होला।
ए
बच्चालाई टेकिदिएको चाहिँ देखेर मलाई चाहिँ बच्चालाई चाहिँ कसैले केही भन्यो भने म त सहन सक्दैन।
अनि उहाँहरू पनि सँगसँगै तपाईँ सँगसँगै कुटोला चाहिँ गरेर आउनु भएको थियो नि त एकजना दिदी त।
होइन होइन, उहाँ त यस्तो हो क्या, अब अर्को दिदीको कुरा सुनेर कुटुम्ला जस्तै गरेर आउनुभएको।
ए
उहाँले चाहिँ वास्तविक मैले टेकेर उसको बच्चालाई चाहिँ भन्नु भएन कि आफू चाहिँ हुनुहुन्छ, आफू पनि आफ्नो पनि बच्चा छ, बच्चालाई भन्नुभएको थियो कि। तर आफ्नो बच्चा महान हुने, अरूको बच्चा चाहिँ सडकको बच्चा हो, यसलाई जे गर्दा नि हुन्छ, मारिदिँदा हुन्छ भन्ने चाहिँ नसोचोस्। बच्चा त बच्चै हो नि त। तर ट्यानमा दिदी दिदी धेरैचोटि दिदी भनेर सम्मान गरेको दिदी उता जानु, अझ ट्यान पनि त्यो दिनमा भाँचेको थियो कि, ट्यान नै भाँचेको थियो।
ए ए
त्यो बिचरा निशान मैनालीको केसको चाहिँ त्यो आमा बुवाले चाहिँ ट्यान बनाइदिनु भएको के, ट्यान भाँचेको थियो।
उहाँको आमा बुबा नि अझै हुनुहुन्छ त्यहाँ?
अनि ट्यान भाँचिया छ दिदी उता जानु भन्दा पनि उहाँले नमानेको। तर उहाँसँग झगडा गर्न आएको होइन नि, म मेरो छोराको जन्मदर्ता बन्यो भन्यो भनेर आएको।
ए
उहाँहरू होला पीडित होला, पैसा दिनुपर्छ भन्ने कुरा चाहिँ होला। अब के छ, म यस्ता कुरा चाहिँ अब सरकारी के हुन्छ भन्ने कुरा हामी बचत गर्दा पनि गर्दैनौँ, हामीलाई थाहा पनि हुँदैन।
हुँदैन।
हामी कहिले बचत गरे पनि छैन, कसैबाट ऋण लगेको पनि छैन अहिलेसम्म। अब बुवा आमा हुनुहुन्छ, कारोबार गर्नुहुन्छ, अब हामी त अब पछि अब छोरो ठुलो भयो भने अब हामी पनि जिम्मेवारी होला, हामीलाई पनि चाहिन्छ होला, त्यति बेला अहिले चाहिँ थाहा छैन।
ए भनेपछि त्यस्तो बच्चालाई कुच्यो भनेर चाहिँ किल्चिदियो भनेर चाहिँ परेको झगडा।
अरू चाहिँ होइन, बच्चालाई चाहिँ नगरोस् भन्छु क्या। मलाई बच्चालाई चाहिँ भित्र सुतेको छ दिदी दिदी धेरैचोटि भनेको त्यो एउटा त्यो देवी बरालले चाहिँ हालेको छन् कि त्यो भिडियो पनि दिदी दिदी भनेर पेलेको चाहिँ दुई तिनचोटि। अन्त मलाई रिस उठेर कपाल चाहिँ तानिदिएको। अरू चाहिँ अब त्यस्तो होइन, बच्चालाई चाहिँ कसैले भन्यो भने त म सहनै सक्दैन। मेरो मम्मीहरूले भने पनि दाइभाइले भने पनि सहन्न, अरू त बाहिरको मान्छे त पोरै जाऊ।
त्यति माया छ आफ्नो बच्चाको।
अनि बच्चालाई चाहिँ भन, म त्यही बच्चालाई कसैले भन्छ भने त अनि कहीँ जाँदैन। बच्चालाई हिजो नै लाइभमा बच्चाको कुरा चलेर म रातभरि नसुतेर रोएर बसेको छु।
साँच्चै हिजो लाइभमा चाहिँ खासमा के भएको थियो? शर्मिला वाइबाको समथिङ यस्तो के भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
होइन, ऊ चाहिँ मेरो दिदी हो, मलाई पहिला सपोर्ट गरे हो, म उहाँलाई चाहिँ विरोध गर्न चाहन्न, किन एउटा दिदी हो। अब राम्रो हुँदा चाहिँ सपोर्ट गरेपछि चाहिँ राम्रो मान्ने, नराम्रो अलिकति मेरो विषयमा बोल्दैमा म नराम्रो मान्दिनँ।
राम्रो मान्ने।
ऊ चाहिँ दिदी नै हो, किन मभन्दा नि अलि एजेड नै हो, ऊ पनि गार्जेन नै हो। अब उसले रिसले भने कि कसैको कुरा सुनेर भने कि अब रिसाउन चाहिँ लाइभमा बसेर चाहिँ कुरा गर्नुभएको थियो। ठिक छ, दिदी हो, गर्दैमा मलाई केही छैन।
उहाँले तपाईँको बच्चा समातेर हो टिकटक बनाउनु भएको?
बच्चा सामान्य बच्चालाई चाहिँ माया गर्नुहुन्छ होइन, उहाँले भनेको कुरा चाहिँ म माइन्ड गर्दैन।
ए ए ए
ठिक छ भन्नुभयो, ठिक छ, राम्रो भनेपछि राम्रै हुन्छ, नराम्रो भने नराम्रो हुन्छ, कसैलाई नराम्रो भन्नुहुन्न, म त भन्दैन।
फुलको आँखामा फुलै संसार हो भने जस्तो।
भन्दैछु त, पहिला सपोर्ट गर्छन्, पछि त्यही मान्छेले अब सबै आरोप लाउँछन्, त्यही त सबै त्यो त्यही गर्छन्।
त्यो चाहिँ नराम्रो लाग्छ।
भन्दैछु त, उनीहरू जस्तो धनी सुख शैलमा हुर्केको सबै छैन, रोडमा आएर बस्नु परेको छ, त्यहीँमाथि बच्चा छ, अब काम गरेर त कमाएर दिन सक्ने क्षमता छैन, बच्चा छ, अलिक कमाउने भए पनि सबैले राम्रो मान्छन्, त्यो दिन पनि आउँछ।
छैन, बच्चा छ फेरि।
के लाग्छ, पैसा नै ठुलो कुरो लाग्छ?
अहिले त होइन, मलाई मेरो लागि त लाग्दैन मेरो बच्चा बाहेक, तर अहिले मान्छे चाहिँ सोध्दो रहेछन्, बच्चा भयो भने त जे पनि गर्न सकिन्छ।
होइन, यस्तो हुन्छ नि, एउटा भनाइ नै छ नि त, पैसा छ भने आफन्त छन्, छैनन् भने कोही पनि छैनन् भनेर भन्छन् नि।
हुन्छ अनि त्यो चाहिँ हुन्छ नि, तर पैसा त कमाउने हो नि त, दुःख गरेपछि त भइहाल्छ नि, दुःख गर्न पनि जान्नुपर्छ।
तपाईँको जिन्दगीमा पैसाकै कारणले कोही व्यक्ति त्यसरी टाढा भएको कोही छन्?
धेरैजना हुनुहुन्छ
ए, पैसाकै कारणले
पैसा माग्ने, अनि मसँग माग्ने, कहिले कुनै दिन त दिन पनि सकिनँ, अनि त्यस्तो चाहिँ छ।
छैन। ए, बच्चा बाबुको नाम के हो?
न्यास
न्यायिस। ए, न्यायाधीश बनाउने भएर न्यायिस नै,
रोडमा बस्दा जन्मेको बच्चा हो, न्याय माग्दै जन्मेको बच्चा भएर न्यास राखेको।
न्यायिस।
होइन, तिम्रो नाम न्यास हो नि, यो बुझ्छ न्यास भन्ने बित्तिकै मलाई नै बोलाएको न्यास हो।
मक्ख मक्ख परेको।
बेलुका भएपछि अलिक मान्दैन क्या, त्यही भएर उहाँसँग नमानेको थाहा पाउँछ।
ए ए
बेलुका भएपछि कोहीसँग नि मान्दैन, छेउमै हुनु पऱ्यो।
ए
म आमा चाहिँ उसको लागि असाध्यै प्यारो भइसक्यो।
ओके ल दिदी, अब हामी अन्तिम अन्तिममै छौँ। बच्चाले अलिकति गाह्रो पनि गर्यो, बाबुलाई भोक पनि लाग्यो होला।
ए यता हेर त पछाडि के छ।
अनि खासमा उहाँको जुन भूपेन्द्र तपाईँको श्रीमानको परिवारबाट पनि कुटपिट भएको भन्ने कुरा थियो नि खासमा,
काठमाडौँमा एकचोटि अनि एकचोटि पछाडि हो।
किन किन कुट्नु भएको थियो त्यति बेला?
यस्तो हो कि उनीहरूको सोच्ने भन्छ क्या त, मेरो यस्तो उस्तो भन्ने चाहिँ उनीहरूको त खासै नाम चाहिँ लिन मन लाग्दैन। अब कुटाओस्, अब के के गर्छन्, उहाँको पनि छोरी छन् कि, दुईवटा छोरी छन्, एउटा छोरीले बिहे गर्यो, सुख भयो, पुलिसमा जागिर खायो। अरू छोरीको अरूलाई नराम्रो गर्दा मलाई मेरो घरमा पनि आउँछ भन्ने कुरा सोच्नु भएको छैन। अब कानुनले के गर्छ, मुद्दा हालेको छु, हेरौँ।
अन्तिममा सरकार र सम्बन्धित निकायबाट तपाईँलाई के अपेक्षा छ?
अब बाबुको अब त्यो जन्मदर्ता बन्यो भनेर अनि हाम्रो अदालतमा त्यो सुत्केरी खर्च छ, अनि त्यो चाहिँ देओस् भन्ने कुरा हो।
अरू?
अब आफूले चाहिँ अब केही नभने पनि त्यति भए पनि त केही व्यवसाय गर्ने भन्ने कुरा सोचेको छु, किन सबैले पैसा कमाएपछि चाहिँ ठुलो मान्छे बन्दो रहेछन् कि, अब आफूले पनि छोराको लागि कमाउनु पर्ने त होला,
त्यो त भविष्य पनि हेर्नु पर्यो बाबुको।
छोराको लागि चाहिँ कमाउनु पर्छ, छोरालाई पढाइदिनु पर्ला नि। अब यस्तो हो क्या दुनियाँले, अनि छोरा जन्माएर केही गर्न सकेन भन्छन् होला, त्यो वचन चाहिँ सुन्नुपर्छ। छोरालाई चाहिँ बनाउने केही न केही मैले भन्छु, मेरो छोरालाई सरकारी जागिर खुवाएर सबलाई चिनाएर चाहिँ आफू मर्ने हो कि, त्यो चाहिँ होस्। त्यो दिनसम्म चाहिँ भन्छु कि म भगवान्सँग राति सुतेँ भने पनि मेरो छोरालाई ठुलो मान्छे बन्यो भने चाहिँ आफू मरेको भए अलि सुख हुन्थ्यो क्या। सानो भए त कति पिर हुन्छ, कति आमालाई जस्तो पिर चाहिँ कसैलाई पनि हुन्न।
कसैले
हामी ठुलो भइसकेपछि हाम्रो आमालाई पनि अहिले पनि पिर होला नि त, बाहिर पो खुलेर बोल्न सक्नुहुन्न।
जस्तै बाबुको अनुहार झस्स देख्दा हेरिरहँदाखेरि चाहिँ के कुराहरू चाहिँ मनमा खेल्छन्?
अब बाबुलाई चाहिँ अब धेरैचोटि बाबा भन्छ नि, त्यो कुराले चाहिँ मन दुख्छ।
दुख्छ।
बाबुलाई त भर्खर कुरा देख्दा नि मन दुख्छ क्या, रोडमा ल्याएर बसाल्नु परेको छ। कसैले केही गरे पनि नि मैले तेरो छोरालाई यस्तो गरिदिएँ भन्छन् कि,
सानै चिज गरिदिँदा अथवा किनिदिँदा पनि होला,
गरिम भन्छ।
त्यो देख्दाखेरि चाहिँ त्यसरी त्यो भनेको सुन्दाखेरि चाहिँ म पनि भोलि पर्सि केही गर्छु आफ्नै लागि अथवा आफैले दुःख गरेर केही गर्छु भन्ने लाग्छ।
मैले त त्यही भएर त त्यो 1.5 लाख रुपियाँ पनि मागेको थिएन, मैले केही गर्छु केही व्यवसाय गर्छु भनेर मागेको, त्यो 1.5 लाख रुपियाँ पनि लिन्थेन। आफ्नो क्षमता भएको भए केही गर्न सकेको भए।
तपाईँले पहिला आफ्नो जुन यो प्रेम सम्बन्ध हुनुभन्दाको अगाडिको जीवन र बाबु जन्माइसकेपछिबाट बाबु पेटमा आइसकेपछिबाटको यताको जीवन के फरक पाउनुभयो?
पहिलाको जीवन चाहिँ अब सिङ्गल हुँदा जतिको अरूले सपोर्ट गर्ने, अहिले बच्चा भइसकेपछि अहिले कमाउन सक्दिनँ, दिन सक्दिनँ भन्ने कुराले चाहिँ असाध्यै हेप्छन्।
त्यो कुरा चाहिँ दुःख लाग्छ।
बच्चा पेटमा हुँदाखेरि असाध्यै साथ दिने मान्छेले अहिले नराम्रो भनेर बस्छन्। कुयौँ देखाएको छु। तर बिनु दिदीले बच्चा साथ पेटमा हुँदा पनि सपोर्ट गर्नुभएको, अनि अब पेटमा जन्मिसके पनि यस्तो गर्नुपर्छ होइन, यस्तो लड्नुपर्छ भन्ने कुरा चाहिँ हामी उहाँबाटै सिकेको हो कि वास्तविक भन्नुपर्दा उहाँबाटै अब लड्नुपर्छ हिँड्नुपर्छ भन्ने कुरा त उहाँबाटै सिक्या हो नि त सुरुमै।
अन्तिममा जाने बेलामा तपाईँको विचारमा एउटा छोरी मान्छेको लागि श्रीमान चाहिँ कस्तो कस्तो हुनुपर्छ, कस्तो व्यक्ति हुनुपर्छ जस्तो लाग्छ?
श्रीमान चाहिँ एउटा कुरा के भन्छ भने अब श्रीमान भने चाहिँ बाउआमाकै हो नि दर्जा दिने जस्तो हो। तर चाहिँ त्यो चाहिँ अब होइन कसैले दुःख दिए भने पनि अब म के भन्छु भने अरूले चाहिँ त्यो चाहिँ नगरोस् होइन, अब पछि सिङ्गल भएपछि छोडोस् होइन, त्यो बेग्लै कुरा, तर बच्चा भइसकेपछि नगरोस्। बच्चाले चाहिँ दुःख पाउँछ, बच्चाले चाहिँ असाध्यै दुःख पाउँछ जसको पनि, किन मेरो अर्कोको होस् तर बच्चाले चाहिँ दुःख पाउँछ।
त्यही छ, त्यही भन्नु। अन्तिममा जाँदा जाँदै the Chautari so सङ्घर्षका कथाहरू हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ केही भन्नु छ? अनि प्लस तपाईँ जस्तै अहिले जुन पीडा भोगिरहनु भएको कतिपय दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ बाहिर देखिन चाहनुहुन्न नि त, पीडा अहिले कति धेरै तपाईँको जस्तो पीडा त थुप्रैलाई होला, तर तपाईँ जस्तो साहसी, तपाईँ जस्तो निडर व्यक्ति त त्यो माइती घरमा आएर आफ्नो आवाज राख्नलाई त कसैको दिदीबहिनीहरूको हिम्मत हुँदैन नि त। त्यो दिदीबहिनीहरूलाई केही सुझाव, सल्लाह अथवा केही भन्नु छ?
यस्तो हो, अब अन्यायको विरुद्धमा चाहिँ आफै लड्नुपर्छ होइन, बोल्नुपर्छ। अब हामी घरबाटै मारिन्छौँ, सुरुमा आफ्नै घरबाट सुरुवात हुन्छ। अनि त्यही भएर अब छोरी भएकै कारणले हामी कति छोरी मान्छे फाल्नुपर्छ। अब त्यो भएर छोरी मान्छे लडेर आउनुहोस्, आफै लिडर हुनुहोस्, आफै हिम्मत गर्नुहोस्। अनि अब म त सबैलाई होइन, मलाई नराम्रो भन्नेलाई पनि म के भन्छु भने सबैलाई माया मिठो सम्झना, सबैलाई एकमुष्ट। मलाई गाली गर्नेलाई पनि अब माया गर्नुपर्छ, गाली गर्नुहुन्न। छोरा छ नि, मैले गाली गरेँ भने मलाई नै फर्किन्छ कि, त्यही भएर कसैलाई पनि गाली गर्नुहुन्न, सबैलाई राम्रो गर्नुपर्छ। किन एउटा आमा हो नि त, उनीहरू पनि कसैको आमा होलान्, त्यही भएर सबैलाई माया मिठो सम्झना, त्यही बाहेक अरू के भन्छु र।
दर्शकहरूलाई
अब होइन, यो भिडियो सेयर गरिदिनु होला। अनि अब तपाईँले यहाँसम्म आउनु बोलाउनु भयो, त्यही नै खुसी छ। हजुरहरू सबैलाई माया सम्झना, अब सबैले सेयर गर्नु होला यो भिडियो, कसैले नराम्रो नभन्नु होला भन्छु कि।
नभन्नु होला।
अब मलाई भने पनि मेरो बाबुलाई चाहिँ नभन्नु होला।
ओके ल, धेरै धेरै धन्यवाद। हाम्रो the Chautari सोमा आइदिनु भयो, हाम्रो अनुरोधहरू स्वीकारेर एकैचोटिमा कि एकै फोनमा दिदी आइदिनुहोस् ल भनेको हुन्छ भनेर भनिदिनु भयो। धेरै खुसी लाग्यो त्यो टाइममा चाहिँ, किनकि म त्यति बेला बाटोमा हिँड्दा हिँड्दै अब नमान्नुहुन्न कि भन्ने जस्तो भइरहेको थियो कि मलाई पनि फिल मनमा चाहिँ त्यो भइरहेको थियो। एकै कलमा एकै वचनमा आइदिनु भयो हाम्रो सोसम्म, यहाँसम्म टाढा पनि छ अलि होइन, बच्चा बोकेर काखमा, त्यही माथि मौसम पनि अहिले खराब छ, आइदिनु भयो। धेरै धेरै धन्यवाद मनैदेखिबाट मेरो तर्फबाट र हाम्रो सोको होल टिमबाट नि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र सँगसँगै आज यस the Chautari so episode हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै माया, सम्मान अनि त्यसपछिबाट धन्यवाद पनि दिनैपर्छ। फर्स्ट स्टार्टिङदेखिबाट लास्ट इन्डिङसम्म हामीलाई हेरिदिनु भयो, तपाईँहरूले हेरिसक्नु भएको छ आज the Chautari सोको हाम्रो शर्मिला साईजीको सङ्घर्षका कथाहरू सुन्यौँ। तपाईँलाई आजको यो एपिसोड कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, नराम्रो नभनिदिनु होला, किनकि हामीले यहाँ एउटा एकल आमाको सङ्घर्षका आफ्नो बच्चाको लागि आवाज उठाइरहनु भएको छ दिनरात भोको पेटमा, उहाँलाई हामीले आज यो सोमा निम्ताएका छौँ। बच्चाको लागि भए पनि कसैले नराम्रो नभनिदिनु होला, यो पनि मेरो अनुरोध भयो। र सँगसँगै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, सपोर्ट दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै आजको यस एपिसोडबाट म सलिना मगर बिदा हुन्छु। नमस्ते।